एक घन्टा छलफल गर्ने गरेका छौँ। यसरी छलफल गर्दाखेरि हामीले विभिन्न विषयमा छलफलहरू गर्ने गरेका छौँ। त्यो छलफलमध्ये मूलत खरिद कानुनसँग सम्बन्धित विषयवस्तुहरूमा सबैभन्दा धेरै सर म्यामहरूले प्रश्नहरू पनि गर्ने गर्नुहुन्छ र हामी त्यस्ता विषयवस्तुहरूसँग नै बढी केन्द्रित भएर छलफल गर्ने गरेका छौँ। आज हामीले अलिकति थोरै विषयवस्तुहरूलाई र समसामयिक रूपमा उठान गर्नुपर्ने विषयवस्तु यो वित्तीय जोखिमसँग सम्बन्धित विषयलाई यहाँ उठान गर्न र हामी यो आर्थिक वर्षको अन्तिम अन्तिममा छौँ। यो आर्थिक वर्षको अन्तिममा अथवा यतिखेर चाहिँ हामीलाई विभिन्न खालका कामहरूमा चापहरू पर्ने गर्छन्। यसले प्रत्यक्ष रूपमा वित्तीय जोखिमको सवालमा केन्द्रित रहेर काम गर्नुपर्ने, जसको प्रत्यक्ष सम्बन्ध आर्थिक प्रशासनका विभिन्न क्षेत्रहरूसँग सम्बन्धित भएर रहेका छन्। यो विषयसँग सम्बन्धित हामीले विभिन्न श्रृङ्खलाहरूमा छलफल गर्नुपर्ने भएको छ। त्यसैले आज हामीले यसलाई पहिलो श्रृङ्खलाकै रूपमा लिएका छौँ, तर हामी बिचमा अरू श्रृङ्खलाहरू बिचमा अलिकति चेन्ज गर्नेछौँ, केही विषयवस्तुहरू चेन्ज गर्नेछौँ। अर्को हप्ता हामीले अलिकति खरिदलाई नै फोकस गरेर खरिद इकाइको फङ्सनिङ, त्यसको काम कसरी हुन्छ, निर्णय कसरी गर्नुपर्छ, त्यसको टिओआर र त्यसमा आउने कन्फ्युजको विषय वस्तुहरूलाई छलफल गर्छौँ। तर त्यो पनि यो वित्तीय जोखिम सुशासनसँग सम्बन्धित, वित्तीय जोखिम न्यूनीकरणसँग सम्बन्धित एउटा पाटोकै रूपमा रहन्छ। त्योभन्दा बाहेक हामीले वित्तीय जोखिमलाई नै कसरी घटाउने, त्यसको लागि उपाय के हुन्छ, तौर तरिका के हुन्छ भन्ने विषयलाई नै हामीले केही श्रृङ्खलामा केन्द्रित गर्नेछौँ। आज हामीले यो श्रृङ्खलामा हामीले हाम्रो साथमा प्यानलिस्टको रूपमा नेपाल सरकारका सहसचिव, अहिले हालसालै यसै वर्ष बढुवा हुनुभएको, सहसचिवमा बढुवा हुनुभएको, आन्तरिक प्रतिस्पर्धामा सहसचिव हुनुभएको पुरुषोत्तम शर्मा सरलाई आमन्त्रण गरेका छौँ। मैले पुरुषोत्तम सरको छोटो परिचय गराउनेछु र अनि त्यसपछि छोटो सुरुमा परिचयात्मक भनाइ राख्नलाई अनुरोध गर्नेछु। पुरुषोत्तम सर चाहिँ मूलत आर्थिक प्रशासनको क्षेत्रमा लामो समय काम गर्नुभएको हुनुहुन्छ। उहाँले विभिन्न यो आर्थिक प्रशासनसँग सम्बन्धित भएर सार्वजनिक संस्थान दूरसञ्चार, नेपाल टेलिकम भनिन्छ अहिले, दूरसञ्चारमा काम गर्नुभएको थियो। पछि नेपाल सरकारको लेखा अधिकृत हुँदै, उपसचिव हुँदै अलिकति लामो यात्रा गर्नुभएको छ र अहिले यतिखेर उहाँ नेपाल सरकारको उपसचिव सहसचिवको रूपमा पदोन्नति हुनुभएको छ। भेटेर एकचोटि त बधाई दिएको थियो। हामी सबैको तर्फबाट पुरुषोत्तम सरलाई एकदम यो सफलताको शुभकामना र आगामी दिन राम्रो पनि होस् भन्न चाहन्छु। अनि सर चाहिँ रिसेन्टली जापानबाट यो अध्ययन गरेर फर्किनु भएको, 2 वर्ष अगाडि जापानबाट अध्ययन गरेर फर्किनु भएको पनि छ। त्यसैले मैले यति छोटो परिचयको साथमा पुरुषोत्तम सरलाई अहिले कार्यक्रमको शुभारम्भमा आफ्नो परिचयात्मक भनाइ राखिदिन म अनुरोध गर्छु।
सर धन्यवाद सुभाष सर। सबभन्दा पहिला त आजको यस कार्यक्रममा जोडिने अवसर प्राप्त, म पहिला पनि यो कार्यक्रममा धेरै पटक जोडिएको छु, तर आज यसो छलफल गर्ने हिसाबले नै जोडिने अवसर प्राप्त गरेकोमा म सरप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। र आजको विषय पनि एकदमै सरले जुन विषय आजको छलफलको विषय बनाउनु भएको छ, यो विषय दुई तिनवटा कारणबाट, एउटा त अघि सरले सुरुमा उठान गर्नुभयो जस्तै यो आर्थिक वर्षको अन्त्यमा अलिक बढी वित्तीय जोखिम देखिने अवस्था रहन्छ र त्यो सन्दर्भबाट यो विषय आफैमा पनि एकदमै महत्त्वपूर्ण, तर अलिअलि कता कता यो विषयले त्यति महत्त्व नपाइरहेको हो कि जस्तो मलाई लागिरहेको थियो। सरले यो विषय उठान गरिदिनु भयो। र यो विषयको सन्दर्भमा म धेरै यसको जानकारी एकदम विज्ञ त होइन, तर पनि अब सरले अघि भन्नुभएको जस्तो केही समय सार्वजनिक वित्त व्यवस्थापनमा रहेर काम गरेको, केही समय सार्वजनिक संस्थानमा पनि रहेर काम गरेको, सरकार बाहिर रहेर पनि केही समय काम गरेको र मैले आफूले जाने बुझेको अनुभवको आधारमा म सरले आफ्नो प्रस्तुतिकरण राखिसकेपछि म यसको बारेमा छोटो मेरो आफ्नो केही संक्षिप्त भनाइहरू यहाँहरू समक्ष राख्ने नै छु र त्यसपछि अनि छलफलमा पनि म सहभागी हुनेछु। मैले जाने बुझेसम्मका विषयहरू म चाहिँ यहाँहरूसँग सेयर गर्ने म जमर्को गर्छु। यति भन्दै मैले अहिलेको यो छोटो परिचय, अब परिचय त सरले दिनै सक्नुभयो, सरले अलिक धेरै बढाइ चढाइ पनि गरेर भनिदिनु भयो। त्यसो अब म मतलब सामान्य ढङ्गले अब सुभाष सरहरूसँगै सरहरूको विभिन्न सहयोग समर्थन म अघि बढिरहेको छु, खुसी पनि लाग्छ। सर मैले अहिले यति राखेँ हजुर।
ल हस्, धन्यवाद। अलिक मैले छोटाएँ भनेको हो, सरले अहिले पछि पछि अरू साथीहरूले थाहा पाउँदै जानुहुन्छ। सरको आफ्नो अलिक बढाइ चढाइ भन्दा पनि अलिक पुगेको छैन है, त्यति भनेर म यसलाई कार्यक्रमलाई अगाडि बढाउन लागेको छु। अनि सदा चाहिँ हामीले यो कार्यक्रमको मोडालिटीमा मैले केही थोरै प्रस्तुतिकरणहरू गर्नेछु, अनि त्यसपछि हाम्रो त्यसको बारेमा अब्जर्भेसन राख्नुहुनेछ पुरुषोत्तम सरले, अनि त्यसपछि सहभागीहरूको केही प्रश्नहरू छन्, मैले त्यही केही प्रश्नहरूको सुरुवात पनि यहाँनिर गर्नेछु। यति भनेर म प्रस्तुतिकरणको लागि अनुमति आज।
देखिएको
ओके, अब आज सर म्यामहरू हामीहरूलाई पहिले नै हामीले सार्वजनिक गरिसकेका थियौँ। आज हामी वित्तीय जोखिमका सवालको बारेमा छलफल गर्नेछौँ र यसको जोखिमको बारेमा सुरुवात गर्नेछौँ। यो सुरुवातको क्रममा हामीले केही फन्डामेन्टल विषयवस्तुहरूको बारेमा ध्यान दिनुपर्ने हुन्छ। हामीले पहिले नै भने जस्तै गरी आजको छलफल चाहिँ वित्तीय जोखिम अन्तर्गत कस्ता विषयवस्तुहरू र सवालहरू समेटिन्छन्, यो यसको सामान्य हिसाबले यो सवाललाई किन आज राख्न पर्यो भन्ने यसको महत्त्वको बारेमा, अनि वित्तीय जोखिमको मुख्य सवाल र यसको क्षेत्र कस्तो हुन्छ, अनि त्यति भनेर हामी सवाल केन्द्रित रूपमा चाहिँ आज छलफल हुन्छ। आज अलिकति एक किसिमले भन्यो भने सैद्धान्तिक विषयवस्तुहरूको बारेमा अलिक बढी कुराकानी गरिन्छ, किनभने हामीले कुनै पनि समस्याको समाधान गर्दाखेरि त्यो समस्याको समाधान खोज्नको लागि त्यसको आधार खोज्नुपर्ने हुन्छ। हामी बिना आधार हामी अर्को पक्षमा अर्को आधा बाटोमा मात्रै दौडिरहेका हुन्छौँ। त्यसैले त्यो आधारलाई पहिला आज हामी छलफल गर्छौँ र हामी लगभग यो असारसम्म यसैसँग सम्बन्धित भएर यसैको पेरिफेरीमा रहेर यो जोखिमलाई न्यूनीकरण गर्ने सवालमा केन्द्रित भएर छलफल गरिरहनेछौँ। यसको एउटा उदाहरणको रूपमा म हजुरहरूलाई के एउटा उदाहरण दिन चाहन्छु भने, यो हामीले सबैले सुनेको कुरा के हो भने बेरुजु भन्ने हामीले सधैँभरि सुनेका हुन्छौँ। अनि बेरुजु चाहिँ मूलत विभिन्न किसिमले बेरुजुको बारेमा कुराकानी गर्ने गरिन्छ। बेरुजु तिन किसिमको बेरुजुलाई विशेष गरी चर्चा गर्ने गरिन्छ। पहिलो बेरुजुको किसिम के हुन्छ भने सैद्धान्तिक बेरुजु भनेर भनिन्छ, जसमा त्यति धेरै हामीले चासो दिइराख्नु पर्दैन भन्ने जस्तो बुझाइरहन्छ। दोस्रो, हामीले अब कागजपत्र पुगेन अथवा प्रक्रिया पुगेन भनेर हामीले यस्तो किसिमको बेरुजुहरू सबभन्दा धेरै भोल्युममा देख्छौँ, त्यसलाई हामीले नियमित गर्नुपर्ने बेरुजु भनेर भन्छौँ, नियमित गरे हुन्छ भनेर भन्छौँ। अनि तेस्रो किसिमको चाहिँ असुल उपर गर्नुपर्ने बेरुजु हुन्छ भनेर भन्छौँ। अहिले यहाँ मैले पेस्कीको विषयलाई उठान नै गर्दिनँ। यो तिनवटा विषयमध्ये 1, 2, 3, 1 सैद्धान्तिक, 2 नियमित गर्नुपर्ने, 3 असुल उपर गर्नुपर्ने हो। यो तिनवटा मध्ये वित्तीय जोखिम सबभन्दा बढी अपेक्षा गरिएको विषय कहाँ कहाँ हुन्छ भने सबभन्दा पहिले वित्तीय जोखिम बढी अपेक्षा गरेको विषय चाहिँ तेस्रो विषय हुन्छ। तेस्रो विषय त्यो वित्तीय जोखिम चाहिँ हो भनेर भनेको। जस्तो असुल उपर गर्नुपर्ने बेरुजु भनियो भने त्यो चाहिँ जोखिममा गइसकेको भन्ने हुन्छ। त्यसलाई जोखिममा गइसकेको भनेपछि त्यसको चाहिँ मिटिगेट गर्नका लागि त्यसको उपाय व्यक्तिमाथि भार पर्छ, अर्थात् त्यो चाहिँ इन्डिभिजुअल्ली गरिएको मिसबिहेभभित्र पर्छ, गलत व्यवहारभित्र पर्छ, गलत आचरणभित्र पर्छ। त्यसैले त्यो गलत आचरणलाई अब सही तरिकाले बाटो पनि त्यति उपयुक्त सही तरिकाले ल्याउने बाटो हुँदैन। त्यसकारण त्यसको बारेमा त्यति धेरै यसको उपाय के हुन्छ भनेर छलफल हुँदैन। अब रह्यो बाँकी दुईवटा, सैद्धान्तिक र नियमित गर्नुपर्ने बेरुजु। खास बेरुजु भनेको हामीले हेर्नुपर्ने र सुधार गर्नुपर्ने क्षेत्र र जोखिमको क्षेत्र भनेको सैद्धान्तिक बेरुजु हो। किन सैद्धान्तिक बेरुजु हो भने, किन सैद्धान्तिक बेरुजु हो भन्ने विषयलाई आज मैले यहाँ केही सन्दर्भहरू अगाडि राख्छु। सैद्धान्तिक विषयवस्तुहरूमा हामी बढी केन्द्रित भएर अनि विषय उठान गर्नुपर्छ। त्यसको मूलभूत रूपमा दुईवटा कारणहरू छन्। एउटा कारण के भने सार्वजनिक खर्च अथवा सार्वजनिक प्राप्ति कहिल्यै पनि सस्तो हुँदैन। हामीले यो बुझ्नुपर्छ। सामान्यतया सार्वजनिक खर्च गर्दा, सार्वजनिक प्राप्ति गर्दाखेरि हामीले सुनेको हिसाबले हेर्ने हो भने त्यो विभिन्न हिसाबले जस्तो मूल्य र त्यसको मूल्य, बजार मूल्य र त्यसको प्राप्तिलाई मात्रै तुलना गरियो भने सामान्यतया यो महँगो भएको देखिन्छ। यसका केही कारणहरू छन्। त्यो कारण, पहिलो कारण के हो भने, त्यसका केही कारणहरू छन्, धेरै कारणहरूलाई आज मैले यहाँ चर्चा गरिनँ, हामी अर्को विषयमा जानुपर्नेछ। किन भन्दा सार्वजनिक सेवालाई प्रवाह गर्नुपर्ने राज्यको दायित्व हो। अनि त्यो राज्य सार्वजनिक प्रवाह गर्ने राज्यको दायित्वमा कहिलेकाहीँ अपलिफ्टिङ एक्टिभिटिज लगायत अरू क्षेत्रले ध्यान नदिएको क्षेत्रमा पनि हामीले खर्च गर्नुपर्ने हुन्छ। त्यसकारण त्यस्तो खर्च गर्दा अन्य क्षेत्रमा भएको लाभदायकताको विषय गौण हुन जान्छ। त्यसैले प्राथमिकताको विषय बढी माथि आउन सक्छ। मैले यहाँ सैद्धान्तिक बेरुजुलाई उठान गर्न खोजेको धेरैवटा विषयवस्तुमध्ये पहिलो विषय यो हो। त्यसैले यो विषयसँग सम्बन्धित भएर हाम्रो सैद्धान्तिक विषय भनेको हाम्रो कानुन, हाम्रो नीति, अनि त्यसपछि हामीले अवलम्बन गरेको प्रक्रियागत व्यवस्थापन हो। यो विषय चाहिँ यो उद्देश्यसँग तालमेल हुने गरी गरिएको छ वा छैन।
त्यसैले विषयलाई यो यसरी हेर्दाखेरि बेरुजुको विषयलाई प्रभाव पार्ने खास सन्दर्भ भनेको यो हो। त्यसैले जहिले पनि सबभन्दा पहिला हामी वित्तीय जोखिमको तल्लो तहमा कुराकानी गर्छौँ। खास भन्ने हो भने सुधार नआएको र हामीले कम आकलन गरेको विषय चाहिँ यो पहिलो सैद्धान्तिक विषय हो। त्यसकारण वित्तीय जोखिमको आज मैले सैद्धान्तिक तौरबाट उठान गर्न खोजेको, हजुरहरूसँग उठान गर्न खोजेको विषय यहाँनिर केन्द्रित छ। अनि त्यसै अब रह्यो तेस्रो बेरुजु भनेको नियमित गर्नुपर्ने। नियमित गर्नुपर्ने बेरुजु भनेको कसैले आएर मिलाइदिएर अनि त्यो तौर तरिका जानेर हुने होइन। जहाँ जहाँ नियमित गर्ने बेरुजुहरूको भोल्युम ठुलो देखिन्छ भने त्यहाँ दुईवटा विषय यसले इन्डिकेट गर्छ। एउटा विषय के इन्डिकेट गर्छ भन्दा हाम्रो क्षमतामा कमजोरी छ है, अर्थात् अथवा हामीले काम गर्ने तरिकामा कमजोरी छ है, तरिका मिलेको छैन है, क्षमता बढाउनु पर्छ, आन्तरिक नियन्त्रण प्रबन्धलाई अझै सुधार गर्नुपर्छ, सामान्य हिसाबले सुधार गर्नुपर्छ। यो भनेको क्षमता नै कमजोर भएको हो भनेर देखिन्छ। त्यसैले यसलाई इन्टरनल कन्ट्रोल सिस्टमहरूमा एकदमै कम प्रभावकारी, अप्रभावकारी भएको भनेको इन्डिकेसन गर्छ। त्यसैले हामीले एउटा वित्तीय व्यवस्थापनको हिसाबले हेर्दा यसरी फरक हुन्छ। तर हामी सबै केन्द्रित कहाँनिर भइरहेका हुन्छौँ भने त्यो नियमित गर्नुपर्ने बेरुजुहरूलाई असलुपर गर्नु, के अरे नयाँ नियमित गराउन, फर्सेट गर्न, त्यो पनि अर्को सिपयुक्त व्यक्ति खोज्छौँ। त्यस्तो सिपयुक्त व्यक्ति हुँदैन। यसलाई म पछिल्ला श्रृङ्खलाहरूमा केन्द्रित गर्छु। त्यसैले आज यसरी प्रभाव पर्ने हुँदा हामी यो मूलभूत क्षेत्रभित्र नगइकन हामी हाम्रा नियमित कामहरू अलिकति अगाडि बढ्न सक्दैन। यो प्रसङ्गलाई यहाँ आज उठान गर्न खोजिएको हो। त्यसैले आजको मूल सवाल भनेको आर्थिक अनुशासन, त्यो प्रश्न पनि गर्नुहुन्छ, हामी सबैले हेर्न खोज्नुहुन्छ, नतिजा र सेवाको गुणस्तर, जोखिम के र कसरी गर्नुपर्ने के हो र हाम्रो अवस्था। यो आजको लागि चाहिँ हामीले यति सवाललाई केन्द्रित गरेका छौँ र केन्द्रित गर्छौँ। त्यसको लागि म केही विषयवस्तुहरू यहाँ राख्छु। पहिलो चाहिँ वित्तीय अनुशासन। वित्तीय अनुशासन भन्ने विषयलाई मैले यहाँ व्याख्या गर्दिनँ, के मात्रै एक शब्दमा भन्छु भने हामीले यो अनुशासन भनेको एक किसिमको आचरण हो। त्यो आचरण चाहिँ अलि जवाफदेही तरिकाले काम गर्दै गएको छ र पारदर्शी तरिकाले काम गर्दै गएको छ भने त्यो आचरण चाहिँ व्यवहारमा रूपान्तरण हुन्छ। त्यो रूपान्तरण भएको विषयलाई वित्तीय अनुशासन भनिन्छ। यसरी बुझ्नुपर्छ। अब दोस्रो विषय पारदर्शिता। अब यसलाई पनि म धेरै डिटेलाइज गर्दिनँ। आर्थिक व्यवस्थापनमा अथवा वित्तीय जोखिमलाई कम गराउने अथवा सार्वजनिक सेवा प्रवाहलाई बढी प्रभावी बनाउने सबैभन्दा महत्त्वपूर्ण पक्ष भनेको नै पारदर्शिता हो। त्यसकारण पारदर्शिता आफैमा a kind of the tools for controlling to all measures भनेर भनिन्छ, अल माध्यम सब्जेक्ट्स पनि भनेर भनिन्छ। त्यसकारण हो यस्तो हुन्छ पारदर्शिताका लागि। मैले यसको लागि पनि चर्चा गरिनँ। तर अब यहाँ यो दुईटै कुरा आवश्यकता चाहिँ किन पर्यो त? आवश्यकता पर्नुका केही फन्डामेन्टल विषयहरू छन्। त्यो भनेको के भने हामीले यो अनुशासन किन चाहियो भने सार्वजनिक खर्चमा कुशलता कायम गर्न अर्थात् स्पेन्डिङ बेटर, अनि आर्थिक क्रियाकलाप सुधार गरेर आर्थिक वृद्धि गर्नु पर्यो, सामाजिक आर्थिक विकास गर्नु पर्यो, अनि जीवन स्तरहरूमा सुधार गर्नु पर्यो र समग्र शासकीय प्रबन्धलाई चाहिँ एउटा नागरिकलाई शासन पद्धतिप्रति विश्वास दिलाउनु पर्यो। यी सबै कामहरू चाहिँ केबाट हुन्छ भने हामीले उत्पादन गर्ने अथवा हामीले प्रवाह गर्ने सरकारका अथवा नागरिकहरूले प्राप्त गर्ने सेवाहरूको गुणस्तरीयता र त्यसप्रतिको सन्तुष्टि चाहिँ यो सबैको आशय उपादेयता हो। त्यसैले यो सेवाहरू सबै केमा जोडिएको हुँदो रहेछ भने खर्चसँग जोडिएको हुन्छ। त्यसैले सार्वजनिक खर्च, सार्वजनिक वस्तु वा सेवा उत्पादन गर्दा कहिले पनि निःशुल्क तरिकाले उत्पादन गरिएको हुँदैन। त्यसमा कहीँ न कहीँ खर्च भएको हुन्छ। त्यो खर्च चाहिँ पब्लिकली भएको हुन्छ अथवा सरकारको खर्च भएको हुन्छ। त्यसकारण यस्तो खर्चमा निजी क्षेत्रले फाइदा पाउँदा हामी व्यक्ति अथवा नागरिकले पाउँछौँ। तर खर्च हुँदाखेरि नागरिकहरूको नदेखिएको कोषहरूबाट खर्च हुन्छ। त्यसैले त्यस्तो नदेखिएको कोषबाट कसैले सीमित तरिकाले लाभ, अति लाभ अथवा अधिक लाभ लिन सक्छ भन्ने सम्भावना हुने हुँदाखेरि अनुशासनको विषयलाई बढी जोड दिएको हो। यस्तो हुन्छ। अब यी सबैलाई व्यवस्थित गर्नका लागि विभिन्न दुईवटा हाँगाहरू हुन्छन्। अहिले म त्यतातिर पनि गइनँ। विभिन्न कानुनका व्यवस्थाहरू गरेका छन्। अहिले म दुईवटा कानुनलाई यहाँनिर बढी हाइलाइट गर्न चाहेँ। एउटा आर्थिक कार्यविधि, जहिले पनि आर्थिक कार्यविधिलाई हामीले ध्यान दिनुपर्छ। बिना आर्थिक कार्यविधि अरू कुनै विषयहरू अगाडि जाएन। हामी योजना बनाउने, खर्च गर्ने, प्रक्रियाहरू व्यवस्थापन गर्ने र त्यसको एन्सराबिलिटी अथवा त्यसको चाहिँ जवाफ दिने सबै विषयवस्तुहरूको केन्द्रमा आर्थिक कार्यविधि परेको हुन्छ र त्यसलाई रूपान्तरण गर्ने विषय चाहिँ सञ्चालन गर्दाखेरि कस्ता निर्देशिका, नर्म्स, मापदण्ड, ढाँचा कस्ता हुन्छन् भनेर यसरी रूपान्तरण भएको हुन्छ। मैले यहाँ यसलाई पनि यति संक्षेपमा मात्रै गरेँ। अब यस्तो विषयहरूमा यो सुधार गर्नका लागि हामीले यो काम ठिकसँग गरेका छौँ, हामीले कुनै पनि पब्लिक सार्वजनिक निकायहरूले कामहरू सही तरिकाले गरेको छ भनेर नागरिकहरूलाई आश्वस्त गराउनुपर्छ र नागरिकहरूलाई शासन प्रक्रियामा विश्वास सिर्जना गर्दै जानुपर्छ। त्यसको विधि भनेको खर्च प्रणाली अथवा प्राप्ति प्रणालीको विश्वसनीयता हो। प्राप्ति प्रणाली अथवा खर्च प्रणालीले हामीलाई के गर्छ भने वस्तु वा सेवा, सार्वजनिक वस्तु वा सेवाको गुणस्तरीयता बढाउँदै लैजान र सेवालाई राम्रो बनाउनलाई व्यवस्थित गर्छ। त्यसका लागि पारदर्शिताका यस्ता औजारहरू गरिएको हो। मैले यति मात्रै भने। यस्तो कुराहरू हेर्नका लागि विभिन्न सूचकहरू रहन्छन्। यो सूचकहरू मूलतः विभिन्न क्षेत्र अनुसार हुन्छन्। पहिलो, योजना प्रक्रियासँग सम्बन्धित सूचनाहरू हुन्छन्। दोस्रो, कार्यान्वयनसँग सम्बन्धित हुन्छ। तेस्रो, हामीले गरेको कामहरूको अभिलेखाङ्कन अर्थात् खर्च र लेखाङ्कनसँग सम्बन्धित विषयहरू हुन्छ। चौथो, यो ठिक गऱ्यौँ त भनेर कोही अर्को निकायहरूले जवाफ दिनुपर्ने हुन्छ, हेर्नुपर्ने हुन्छ, जस्तो जाँच परीक्षण गर्नुपर्ने हुन्छ। संवैधानिक निकायले अडिटर भनेर भन्छौँ, महालेखा परीक्षक भएको निकायहरू भन्छौँ। त्यस्तै गरी पब्लिक अडिटहरू, नागरिक निगरानीका प्रणालीहरू हुन्छन्। त्यस्तै जनप्रतिनिधिको निगरानी प्रणालीहरू हुन्छ। हो, यस्तो प्रणालीहरूसँग सम्बन्धित सूचनाहरू हुन्छन्। र लास्टमा चाहिँ त्यसो भए त्यसको रेस्पोन्सिभनेस कस्तो छ भनेर त्यो चाहिँ अब हामीले बेरुजुको अवस्था छैन, अर्थात् यसको सबै कुराहरू चाहिँ हामी ठिक ढङ्गसँग भनेको पूर्वानुमान गरे जस्तै गरिरहेका छौँ भन्ने अवस्थामा जानुपर्छ। त्यो पूर्वानुमान गरे जस्तै अवस्थामा लगेका छौँ भन्नका लागि भनेर चाहिँ राखिएको विषय भनेको सैद्धान्तिक बेरुजु चाहिँ खास छैन, नियमित गर्नुपर्ने सैद्धान्तिक बेरुजु खास छैन, हामीले नियम कानुन एप्रुभ सही तरिकाले बनाइराखेका छौँ र नागरिक मैत्री सेवाका नियम कानुनहरू बनाएर त्यो संसारको नतिजा दिइराखेका छौँ भन्ने विषय सैद्धान्तिक विषयले उठान गर्छ। अनि नियमित गर्नुपर्ने बेरुजुको भोल्युम एकदम कम छ भने हामीले क्षमता, आन्तरिक क्षमताहरू पनि राम्रैसँग सुधार गरिराखेका छौँ भनेर इन्डिकेट गर्छ। असुल उपर्ता खासै स्वीकार्य हुँदैन, त्यस्तोलाई एकदम न्यून वा जिरो वा अति नै न्यून गरियो भनेदेखि व्यक्तिहरूका पनि आचरणहरू राम्रा भइराखेका छन् भनेर यसरी इन्डिकेट गर्छ त्यो विषयमा। अब त्यस्तै गरी यसलाई अलिकति डिटेलाइज गरेर हेर्ने हो भने हामीले यो कामलाई कसरी हुन्छ त भनेर हेर्ने हो भनेदेखि बजेट निर्माण, टाइमिङ लगायत विभिन्न विषयवस्तुहरू हुन्छन्, खर्चको यस्तै गरी विषयवस्तुहरू हुन्छन्। अनि यो लगायतका हामीले पारदर्शिताका विभिन्न यसलाई डिटेलाइज गर्दै जान सक्छौँ। अहिले मैले यसलाई संक्षेपमा यति मात्रै भने। यो सन्दर्भमा वित्तीय सुशासन जोखिमको कुरा गर्नुपर्छ। हामीले यसरी यो माथिल्लो सन्दर्भलाई, आधारभूत सन्दर्भलाई नहेरिकन एकैचोटि वित्तीय सुशासनको जोखिमको सन्दर्भलाई हेर्न सक्दैनौँ। वित्तीय सुशासन जोखिमसँग सम्बन्धित जोखिमको विषय आकलन नगरिकन सुशासन कायम हुँदैन, अर्थात् काम राम्रो हुँदैन। यो विषयलाई हेर्नुपर्छ। यसमा वित्तीय सुशासनको विषयमा हामीले के भने मैले यहाँ केही प्रतिनिधिमूलक शब्दहरू यहाँ राख्न खोजेको। समयमा बजेट बनेको छ छैन, समयमा खर्च भएको छ छैन, अनि त्यसपछि खरिद गर्दा कसरी भएको छ, अनि त्यसपछि जवाफ दिँदा कसरी भएको छ लगायतका विषयवस्तुहरू यसका विभिन्न अभिन्न अङ्गहरू हुन्छन्। यो अङ्गहरूलाई समराइज गर्दा दुईवटा विषय केन्द्रमा आउँछ। दुईवटा विषय के के केन्द्रमा आउँछ भने समयमा निर्णय हुने, अर्थात् पूर्व बजेट प्रणाली, यो चाहिँ पहिलो विषय हुन्छ। अब हामी सबैले ध्यान दिनुपर्ने के हो भने अब भोलि भनेको अर्को दिन, अब आउने दिन, अबको एक दिन पछाडि संविधानले परिकल्पना किटानी गरेको दिनमा नेपालको बजेट जारी हुन्छ, अर्थात् जेठको 15 गते नेपालको बजेट जारी हुन्छ। त्यो भनेको पूर्व अभ्यास हो। त्यसैले पूर्व अभ्यासमा भएको त्यो बजेट चाहिँ त्यो आर्थिक वर्ष, अब आउने आर्थिक वर्षको सुरुदेखि कार्यान्वयनमा जानुपर्छ। यो किन यसरी आर्थिक वर्षभन्दा अगाडि राखिएको भने कार्यान्वयन यदि ढिलो निर्णय भयो भने त्यसले वित्तीय सुशासन कायम गराउँदैन भनेको। त्यसैले हामीले बन्ने बजेटको पहिलो आधार चरण भनेकै निर्णय चाहिँ डिटेल निर्णय समयमा हुनुपर्छ, विस्तृत निर्णय समयमा हुनुपर्छ। जो कार्यान्वयन योग्य निर्णयलाई मात्रै निर्णय भनिन्छ। जस्तो हामीले अभन्डा राख्छौँ, एकमुष्ट बजेट राख्छौँ, अनि बजेट त राख्यौँ तर कसरी काम गर्ने भनेर हामीसँग कार्यविधि हुँदैन, त्यस्तोलाई निर्णय भएको भनेर खासै मानिँदैन। त्यसैले यो पहिलो विषय चाहिँ दुईटा विषयमध्ये सबैभन्दा प्रभावी विषय चाहिँ समयमा निर्णय हुने, यसलाई चाहिँ एलोकेसन टाइमिङ भनिन्छ, टाइमली एलोकेसन भनिन्छ। अनि त्यसपछि अर्को दोस्रो एकदमै इम्पोर्टेन्ट विषय चाहिँ के हो भने टाइमली एक्सपेन्डिचर अथवा लेट एक्सपेन्डिचर, ढिलो खर्च भयो भने चाहिँ त्यो जोखिमको डिग्री त्यसले मोर देन 50% बढाइहाल्यो, इन्डिकेटर बढाइहाल्यो, यसरी हेरिन्छ। अन्य विषयवस्तुहरूलाई हामी पछि आवश्यकता अनुसार छलफल गरौँला। यो हुन्छ।
त्यसैले वित्तीय जोखिमलाई हामीले यही विषयमा डेभिएसन गरेर कसैले यो खर्च चाहिँ गलत तरिकाले त गरेको छैन भनेर सधैँभरि प्रश्न गरिराख्नुपर्ने हुन्छ। त्यो नै जोखिम हो। यसो हुनुको पछाडि दुईवटा कारण हुन्छ। पहिलो कारण के हुन्छ भने हामीले साधन स्रोत जसले प्रयोग गर्छ त्यसको त्यो प्रयोग गर्ने व्यक्तिले चाहिँ त सबैको स्रोत साधनलाई रेखदेख गरेको हुन्छ। त्यसकारण अरूले चाहिँ त्यो रेखदेख सबैकोबाट साधन जुट्यो तर त्यसको रेखदेख गर्ने चाहिँ सीमित व्यक्ति हो। जोखिम चाहिँ सबैभन्दा पहिले त्यो रखवालाबाट हुन हुन्छ। त्यसकारण त्यो रखवालालाई नियन्त्रण गर्नुपर्छ, जवाफदेही बनाउनुपर्छ भनेको हो यहाँनिर। दोस्रो के हुन्छ भने सधैँभरि हरेक जनताले चाहिँ अथवा नागरिकले, सेवाग्राहीले, ट्याक्स पेयरले तिरेको ट्याक्सका लागि आफ्नो हरेक मूल्यको सधैँभरि एन्सर खोज्न सकिरहेको हुँदैन। यसलाई चाहिँ अलिकति घुमाउरो तरिकाबाट नियन्त्रण गर्नुपर्छ। त्यो घुमाउरो तरिकाबाट नियन्त्रण गर्ने भनेको कानुन हो अथवा प्रक्रिया हो। यसलाई हामीले ध्यान दिनुपर्छ। यो दुईवटा कारणले वित्तीय जोखिम चाहिँ अब अधिक लाभ पाउँदा व्यक्तिले लाभ पाउँछ अनि त्यसको खर्च हुँदाखेरि चाहिँ सामूहिक खर्च हुन्छ। यो कारणले वित्तीय जोखिम बढी हुन्छ यहाँनिर। त्यसैले यस सन्दर्भमा हेर्दा वित्तीय जोखिम मूलत चार जोखिमले मूलत चार प्रकारको कुरा गर्छ। एउटा आगतको जोखिम, अर्को प्रक्रियाको जोखिम, अर्को नतिजाको जोखिम र अब अहिले चौथो विषयलाई हामीले हेर्नुपर्ने हुन्छ। यो चाहिँ के हो भने वित्तीय अनुशासनको जोखिम र भ्रष्टाचार, यो विषयलाई हामीले हेर्नुपर्ने हुन्छ। अहिले यहाँ चाहिँ यो सार्वजनिक प्रशासनको नवीनतम क्रमहरूमध्ये हेर्दाखेरि, नवीनतम क्रमहरूलाई हेर्दाखेरि के देखिन्छ भने हामीले पहिला पहिला टेलरिजमदेखि गर्दै गर्दै जाँदाखेरि अहिले चाहिँ changing mindset of the public officials भनेर भनिन्छ। एकदम न्यू डाइनामिक्सकै हिसाबले हेर्दा यसको अभिन्न पार्ट भनेको चाहिँ वित्तीय अनुशासन को जोखिम र भ्रष्टाचारलाई इन्डिकेट गरिएको हो। त्यसैले यो विषयमा जति चाहिँ जवाबदेही सार्वजनिक पदाधिकारी हुन्छन् त्यति धेरै चाहिँ वित्तीय सुशासन हुन्छ, कायम हुन्छ, त्यसले सरकारको प्रभावकारिता राम्रो हुन्छ भनेर भनिएको हो। मैले कन्सेप्चुअल पार्ट करिब करिब यहाँनिर आएर अन्त्य गरेँ। अब यसलाई अलिकति व्यवहारिक पार्टमा लैजान चाहन्छु। व्यवहारिक पार्टमा के भने जोखिम न्यूनीकरणको उपाय के हुन्छ त? त्यसो भए उपाय के हुन्छ भन्ने सन्दर्भमा हेर्दा पहिलो चाहिँ हामीले विभिन्न क्षेत्र अनुसार हामीले जोखिम कहाँ हुन्छ पहिला जोखिम पहिचान गर्नुपर्छ। त्यसको आधारमा अनि त्यो जोखिम पहिचान गरिसकेपछि जोखिम हुन सक्ने सम्भावित क्षेत्र, जोखिम पहिले जोखिम आउन दिने होइन, जोखिम पहिचान हुन सक्ने सम्भावनाहरू कहाँ हुन्छन् भनेर त्यस अनुसारको कार्य गर्नुपर्छ। त्यसको पहिलो विषय चाहिँ टार्गेट नै हो, भनेको प्रतिफल नै हो, नतिजा नै हो। त्यसकारण नतिजा खर्च नभएर पैसा बस्नु अथवा खर्च भएको छैन त्यसकारण भएर जोखिम भएको छैन भनेर भनिँदैन। जोखिम चाहिँ पहिला लक्ष्य अथवा उपलब्धि हासिल हुनुपर्छ। त्यो उपलब्धि हासिल हुनका लागि कहीँ कतै रोकावट केही छ भने त्यो विषयलाई कुराकानी गर्नुपर्छ। अब यस्तै गरी उपाय, अब यसलाई रूपान्तरण गर्नु पर्यो। रूपान्तरण गर्ने विषयमा तीन स्टेपमा, तीन तहमा हामीले कुराकानी गर्नुपर्छ अथवा काम गर्नुपर्छ। पहिला चाहिँ जे काम गर्न पनि नीति नियम र कानुन गर्नुपर्छ, त्यो बन्नुपर्छ वा त्यसमा सुधार गर्नुपर्छ आवश्यकता अनुसार। दोस्रो, काम गर्ने नीति नियम कानुन आफैमा रूपान्तरण हुँदैन, रूपान्तरण हुनका लागि संरचना निर्माण गर्नुपर्छ वा त्यो निर्माण गरेको संरचनालाई सुधार गर्नुपर्छ। तेस्रो, प्रणाली र प्रक्रियाको विषय रहन्छ, त्यसलाई निर्माण गर्नुपर्छ र सुधार गर्नुपर्छ। यसरी तहगत रूपमा यसरी तीन कुरा हुन्छ। अब यो तीन कुरालाई रूपान्तरण गरौँ। रूपान्तरण गर्ने तीन विषय हुन्छ। एउटा, यो काम ऐन नियम आफैमा रूपान्तरण हुने होइन, रूपान्तरण गर्नलाई आधार दिने ठाउँ भनेको नर्म्स एन्ड स्ट्यान्डर्ड हो। त्यसकारण नर्म्स एन्ड स्ट्यान्डर्ड र प्रोसिडियर कार्यविधि यसले पहिला रूपान्तरण गर्छ। त्यसपछि यसलाई अझ सानो विषय कहाँ लैजान्छ भने फर्म्याटले। हामीसँग जस्तो भाउचरकै कुरा गर्ने भने गोसरा भाउचरको कुरा गर्छौँ हामी, नापीमा माल सरी नागरिकता लिन गयो भने अनुसूचीको कुरा गर्छौँ। अनि यस्तै गरी कुनै पनि विषयहरूलाई प्रस्तुत गर्नु पर्यो भने ढाँचामा प्रस्तुत गर्न भनेर भन्छौँ। त्यो ढाँचाले आफैले कानुनलाई, सबै कानुनलाई एक ठाउँमा ल्याएर राख्छ। भनेको मतलब सम्पूर्ण त्यो के हुन्छ भने ब्रह्माले सृष्टि गर्दाखेरि सम्पूर्ण सृष्टिको केन्द्र ब्रह्माको अब्रह्मले एक ठाउँमा ल्याएको भने जस्तै गरी एक ठाउँमा ल्याउने काम चाहिँ ढाँचाले गर्छ। र तेस्रो विषय, अब हामीले जोखिमको कुरा गरिराखेका छौँ। जोखिमलाई कमी गराउने, जोखिमलाई कमी गराउने भनेको अहिले हामीले कुरा गरेको कार्यविधि मापदण्ड अथवा नर्म्स एन्ड स्ट्यान्डर्ड र यो ढाँचा अनुसार काम भएको छ कि छैन भनेर परिपालना गराउने विषय चाहिँ यसरी सम्बन्ध स्थापित हुन्छ। त्यसैले वित्तीय जोखिम न्यूनीकरणको उपाय भनेको नै यसका लागि वातावरण निर्माण गरेर सो अनुसार काम गर्दै जाने संस्कृति बनेको संस्थागत क्षमता, अर्थात् व्यक्ति होइन, व्यक्ति एउटा हुन्छ फेरि व्यक्ति अर्को चेन्ज हुन्छ, त्यो व्यक्ति होइन, जो व्यक्ति आए पनि अटोमेटिकल्ली त्यसलाई चाहिँ आबद्ध गराउँदै जानुलाई चाहिँ वित्तीय जोखिम न्यूनीकरणको खास उपाय भनेको यो हो। यसरी जाइन्छ। अब यो सन्दर्भमा मैले हजुरहरूलाई अन्तिममा, त्यो मेरो प्रस्तुतिकरणको अन्तिममा केही सङ्कलित प्रश्नहरू यहाँहरूको अगाडि राख्न चाहन्छु। अब जस्तो काम गर्नै गाह्रो छ भन्नुभएको छ कि काम गर्नै गाह्रो छ, त्यसको बारेमा अहिले छलफल गर्दाखेरि भन्नुला। अनि जोखिम जान्दा जान्दै काम गर्नुपर्ने बाध्यता कसरी घटाउने भन्नुभएको छ। अब यसलाई पनि अहिले छलफलको क्रममा केही कुराहरू गरौँला। यो डोनरको एजेन्डा हो, हामीलाई पछि लगाएका मात्र हुन् जस्तो लाग्छ, हो कि होइन भन्नुभएको छ। यसलाई अब कसले सुरुवात गर्यो भनेर भन्नुभन्दा पनि यो एजेन्डा चाहिँ सब सुशासनको लागि र सेवा प्रवाहका लागि हो है। एजेन्डा कसले सुरुवात गर्योसँग ठुलो विषय होइन भन्ने यति मात्रै इन्डिकेट गर्छु। कसरी काम गर्दा जोखिम घट्छ पनि जानकारी पाउन घट्छ पनि भन्नु पर्ला, ए त्यो कसरी काम गर्दाखेरि जोखिम घट्छ भन्ने कुरा पनि भन्नु पर्ला भन्नुभएको छ। यसलाई छलफल गरौँला। अनि त्यसपछि सिकाउन मात्र सजिलो छ, गर्न त गाह्रै छ भनेर भन्नुभएको छ। एकदम राम्रो कुरा गर्नुभएको छ। गर्ने जो फ्रन्ट लाइनरहरूलाई सबभन्दा धेरै जोखिम छ, यो विषयमा एउटा कुरा भयो। अहिले म मध्य प्रदेशमा बसेर काम गर्छु, सबैजना मध्य प्रदेशमा काम गरेर त्यति धेरै इच्छा नगरे जस्तो देखिन्छ कर्मचारीहरूले। त्यो कारणमध्ये के हो भने आफूले काम गर्दाखेरि त काम त कामै गर्नु पर्यो नि हो। त्यो काम गर्दाखेरि अर्कोलाई भन्नलाई सजिलो छ, भन्नलाई साँच्चै नै भन्नेलाई भन्न सजिलो छ, तर गर्नेलाई गर्नेको दृष्टिकोण यहाँ राख्नुपर्छ। यो भनाइ जसले राख्नुभएको छ म एकदम हाइली एप्रिसिएट गर्छु। अनि हाम्रा कानुन नै अप्ठ्यारा छन्, यसलाई कसरी सजिलो बनाउन सकिन्छ अहिले छलफलको क्रममा थप विषय म पछाडि केही कुराहरू भन्ने छु, त्यसको लागि नोट डाउन गरेको छु। अनि खरिद गर्न धेरै गाह्रो छ, यसले जोखिम भयो भन्नुभएको छ। यो प्रश्न यहाँनिर यस्तो गर्नुभएको छ, एकदम मूलभूत रूपमा सङ्कलन गरेको प्रश्न यस्तो रहेको छ। यसरी हामीले आजको विषयवस्तुलाई छलफल गर्न खोजेका छौँ। त्यसैले म हजुरहरूको अगाडि यति विषयवस्तुहरू यहाँ प्रस्तुत गर्दै यहाँहरूसँग के निवेदन गर्न चाहन्छु भने आज हामीले अलिकति यो विषयवस्तुलाई को आधार उठान गरेका छौँ। यो आधारलाई आधार उठान नगरिकन फेरि पछाडि हामीले आधा आधा कुराहरू गऱ्यौँ भनेदेखि, जस्तो अब कानुनको मात्रै कुरा गर्दाखेरि, खरिद कानुनको मात्रै कुरा गर्दाखेरि त्यो कानुन किन बन्यो, कस्तो बन्यो भन्ने विषयहरू आफैमा अपूर्ण हुने हुँदाखेरि आज हामीले पहिला चाहिँ आधार सिर्जना गरेका छौँ। पछिल्लो असारसम्मको छलफलका विषयवस्तुहरूलाई, असारको झन्डै झन्डै अन्तिमसम्मको छलफलको विषयवस्तुहरूलाई आजको यो प्रस्तुतिकरणको श्रृङ्खलाले र आजको छलफलले आधार दिन्छ। हामी यसैमा आधारित भएर पछिल्ला श्रृङ्खलाहरू छलफल गर्नेछौँ भनेर आज यसरी प्रस्तुत गरिएको हो। यो विषय मैले मेरो प्रस्तुतिकरण यहाँसम्म राखेँ। अब म पुरुषोत्तम सरलाई यो प्रस्तुतिकरण लगायत प्रस्तुतिकरणमाथि आफ्नो कमेन्ट्स र यसलाई सुधार गर्नुपर्ने विषयहरू सहित आफ्नो अब्जर्भेसन राखिदिनु हुनको लागि म सबभन्दा पहिले पुरुषोत्तम शर्मा सरलाई अनुरोध गर्छु।
सर पुनः धन्यवाद सरलाई। सरले निकै नै कम्प्रिहेन्सिभ वेमा आफ्नो विस्तृत प्रस्तुतिकरण चाहिँ मलाई यो छोटो समय भए पनि सरले निकै धेरै विषयवस्तुहरूलाई समेटेर आफ्नो प्रस्तुतिकरण राख्नुभयो र मलाई चाहिँ यो सरको प्रस्तुतिकरण सुनिसकेपछि यसमा अझै दुई चारवटा श्रृङ्खलाहरू चाहिँ छलफल गर्न आवश्यक छ भन्ने अनुभूति पनि मलाई भयो, किनकि सरले सुरुमा रिस्क इन्भाइरोमेन्टबाट सुरु गर्नुभएको थियो। हाम्रो यो फिडुसियरी रिस्कसँग सम्बन्धित मूलत यसलाई मापन गर्ने विभिन्न टुलहरू छन्, तीमध्ये एउटा महत्त्वपूर्ण टुल भनेको चाहिँ बेरोजु हो भन्नेबाट सरले सुरु गर्नुभयो र क्रमशः सरले कसरी यो जोखिमलाई न्यूनीकरण गर्न सकिन्छ भन्ने सम्मको कन्क्लुडिङ रिमार्क्स चाहिँ सरबाट आयो। त्यो धेरै कुरा चाहिँ सरले आफ्नो प्रस्तुतिकरणमा चाहिँ समेटिसक्नु भएको जस्तो मैले अनुभव गरेँ। र अब म यहाँ धेरै लामो कुराहरू चाहिँ अहिले सुरुमा राख्दिनँ, किनकि अब हामीसँग छलफल गर्ने समय मूलत छलफल गर्दाखेरि अझै बढी प्रभावकारी हुन्छ भन्ने हिसाबले हामीले अलि वान वे मात्रै आफ्नो कुरा मात्रै राखियो भने फेरि अलि मोनोटोनस पनि हुन्छ भन्ने हिसाबले म थोरै यो फिडुसियरी रिस्कको बारेमा अलिकति यसको एकदम छोटकरीमा म एकदम छोटो समयमा what, why र हाउ तिनवटा पर्सपेक्टिभबाट म एकदम छोटकरीमा मेरो आफ्नो प्रस्तुतिकरण चाहिँ राख्ने कोसिस गर्छु। मैले मेरो अब्जर्भेसन सरको प्रस्तुतिकरणप्रति मेरो चाहिँ एकदमै राम्रो सिकाइ रह्यो भन्ने अब्जर्भेसन छ। र सँगसँगै मैले अलिकति थोरै यहाँ जोड्न खोजेको विषय चाहिँ सरले भनेकै विषय यो खास फिडुसियरी रिस्क भएर जुन हामीले आजको छलफल टपिक राखेका छौँ, यसलाई चाहिँ यो नेपालीमा वित्तीय सुशासन जोखिम भनेर भन्छ। र यो जोखिम भन्ने बित्तिकै अब हामी सबैले अन्दाज गरिहाल्छौँ, यो अलिकति अनपेक्षित घटनाक्रम हो यो, त्यसलाई हामी रिस्क भनेर भन्छौँ। र यो फिडुसियरी भनेको चाहिँ मुख्यतया यो काम गर्ने अथवा जसले यो सार्वजनिक कोष अथवा पब्लिक फन्डको ह्यान्डलिङ गर्छ, जसले त्यसको सञ्चालन गर्छ, तिनीहरूले को भूमिका, तिनीहरूले गर्ने भूमिका चाहिँ यो फिडुसियरी भनेर त्यसलाई हामी बुझ्छौँ। र यो अलिकति यसलाई थ्योरिटिकल एस्पेक्टमा हेऱ्यो भने चाहिँ यो प्रिन्सिपल एजेन्ट थ्योरीमा आधारित छ। मूलत अघि सरले पनि आफ्नो प्रस्तुतिकरणमा भन्नुभएको थियो, यो सरकार र नागरिकको सम्बन्ध के हुन्छ भन्दाखेरि यो चाहिँ प्रिन्सिपल र एजेन्टको रूपमा, किनकि राज्यको ढुकुटी नागरिकले तिरेको करबाट सिर्जना हुने र त्यसबाट बन्ने र त्यसको सञ्चालन चाहिँ पदाधिकारी अथवा कर्मचारी र पदाधिकारीहरूले गर्ने भएको हुनाले वास्तवमा यो सार्वजनिक कोषको मालिक चाहिँ नागरिक हो र त्यसको रखवाला अथवा त्यसको चाहिँ हेरचाह गर्ने, परिचालन गर्ने चाहिँ एजेन्टको रूपमा चाहिँ कर्मचारी र पदाधिकारीहरू रहेका हुन्छन् भन्ने मान्यता यसले राख्छ। र एउटा एकदमै हामीले यो फिडुसियरी रिस्कको बारेमा कुरा गर्दाखेरि हामीले अलिकति विचार गर्नुपर्ने कुरा के छ भने हामी जो अहिले सार्वजनिक पदमा अथवा सरकारी सार्वजनिक प्रशासनमा छौँ, हामीहरू भनेको चाहिँ कस्तो भन्दाखेरि स्पेन्डिङ the others money भन्छ कि हामी अरूको पैसा खर्च गरिरहेछौँ। अब यो अरूको पैसा खर्च गर्नु र आफ्नो पैसा खर्च गर्नुमा के भिन्नता छ भने हाम्रो आफ्नो पैसा खर्च गर्ने भए चाहिँ हामी दुई चार पटक सोचेर विचार गरेर मात्रै खर्च गर्छौँ, तर अरूको खर्च गरिदिनु पर्ने भएको हुनाले त्यहाँ अलिकति यो खर्च गर्ने क्रममा चाहिँ हाम्रो त्यति ध्यान पुग्दैन अथवा त्यहाँ लापरवाही अथवा त्यहाँ हिनामिना मिसयुज हुने सम्भावना चाहिँ अधिक हुन्छ भन्ने मान्यता राखिन्छ। यो स्वाभाविक पनि हो। फेरि मानवीय नेचरले पनि यो अरूको पैसा खर्च गर्ने भएको हुनाले कम सिन्सियरिटी हुन्छ कि भन्ने चाहिँ मानिन्छ। यो ब्याकग्राउन्डमा चाहिँ यो फिडुसियरी रिस्क चाहिँ जोडिया छ। त्यसले गर्दाखेरि यो मूलत फेरि अर्को चाहिँ यो वित्तीय सुशासन भन्ने बित्तिकै यो चाहिँ अघि सरले पनि यसको राम्रो व्याख्या गरिसक्नु भएको छ। यो चाहिँ भ्यालु फर मनीसँग को रूपमा यसलाई बुझिन्छ। हामीले कसरी भ्यालु फर मनी हासिल गर्ने भनेको हामीसँग भएको सीमित स्रोत साधनलाई अधिकतम उपलब्धिमूलक ढङ्गले कसरी खर्च गर्ने भन्ने विषय नै यो भ्यालु फर मनीको अवधारणा हो। र यो भ्यालु फर मनीले मुख्यतः तिनवटा कुरा चाहिँ यसले जोड दिएको हुन्छ। त्यो भनेको चाहिँ इफिसियन्सी, इफेक्टिभनेस र इक्विटी हो। अब यो बारेमा म धेरै व्याख्या यहाँ हामी सबै जानकारी भएको धेरै व्याख्या त यसमा गर्दिनँ। यो इफेक्टिभनेस भनेको चाहिँ यदि हामीले साधन स्रोत उपयोग गऱ्यौँ र त्यसले चाहिँ सकारात्मक नतिजा दियो भने त्यसलाई हामी इफेक्टिभ भयो भन्छौँ। यसको अर्थ टार्गेट पुरा भयो भने त्यो इफेक्टिभ हो भन्छौँ। र यदि हामीले कम स्रोत साधनबाट अधिकतम लाभ हासिल गर्नु भनेको चाहिँ फेरि इफिसियन्सी हो। भनेको हामीसँग सीमित स्रोत छ र त्यो स्रोतबाट चाहिँ नागरिकको इच्छा, नागरिकको प्राथमिकता अनुसार चाहिँ बढीभन्दा बढी प्रतिफल प्राप्त गर्नु भनेको चाहिँ त्यो दक्षता अथवा त्यसलाई इफिसियन्सी भनेर भन्छौँ। भने त्यही स्रोत साधनलाई समन्वयिक ढङ्गले, स्वच्छ तरिकाले भनेको कुनै त्यसमा हिनामिना नगरिकन अथवा सही ढङ्गले, विधिसम्मत ढङ्गले हामीले खर्च गऱ्यौँ भने अथवा उपयोग गऱ्यौँ भने त्यसलाई फेरि हामी इक्विटी अथवा समता भनेर भन्छौँ। यो तिनवटा कुरा चाहिँ यो वित्तीय सुशासन जोखिमले माग गर्छ। यसको लागि चाहिँ यो हामी गर्छौँ भन्ने हुन्छ। र खास यो अलि मोर स्पेसिफिकली यो वित्तीय सुशासन जोखिम अथवा फिडुसियरी रिस्कको बारेमा कुरा गर्दाखेरि चाहिँ यसका पछाडि तिनवटा कारणहरूलाई चाहिँ हाम्रो अन्तर्राष्ट्रिय स्तरमा उल्लेख गरेको पाइन्छ। त्यो भनेको चाहिँ पहिलो चाहिँ के हो त, कस्तो सिचुएसनमा यो क्रिएट हुन्छ त अथवा के कारणले गर्दाखेरि चाहिँ यो किन सिर्जना हुन्छ, वित्तीय जोखिम किन सिर्जना हुन्छ भन्ने सन्दर्भमा पहिलो कुरा चाहिँ के भन्ने गरिएको छ भने यसलाई चाहिँ not use for the intended purpose भन्छ। जे प्रयोजन लागि छुट्याएको पैसा थियो त्यो छुट्याएको पैसा त्यही प्रयोजनमा खर्च नगरिकन अन्त खर्च गर्नु भनेको चाहिँ एउटा जोखिमको वातावरण सिर्जना गर्नु हो। त्यसै गरी अर्को चाहिँ do not achieve the value for money भनेर भन्छ। हामीले गरेको खर्चबाट त्यो खर्च बराबरको मूल्य सिर्जना गर्न नसक्नु भनेको चाहिँ वित्तीय जोखिम, वित्तीय सुशासन जोखिम हुनु हो। र तेस्रो भनेको चाहिँ not properly account for भन्छ। हामीले गरेको आम्दानी, हामीले गरेको खर्चको प्रपरली त्यसको अभिलेख राखिएन, त्यसको प्रतिवेदन गरिएन, नागरिकको सामु त्यसलाई पारदर्शी ढङ्गले सो गर्न सकिएन भने त्यसले पनि वित्तीय सुशासन जोखिम चाहिँ सिर्जना गर्छ भनिन्छ। यो तिनवटा कारणले गर्दाखेरि सिर्जना हुने जुन जोखिम छ त्यो भनेको नै वित्तीय सुशासन जोखिम हो। र यसलाई यसो हुनु भनेको फेरि हाम्रो सर्वथा अघि सरले पनि भन्नुभयो नागरिकको सेवा, यसको अन्तिम डेस्टिनेसन भनेको त नागरिकको सेवा, विकास, समृद्ध र सुशासन हो। त्यो विषयमा चाहिँ यसले फेरि हिट गर्छ भन्ने हुन्छ। अब यो वित्तीय सुशासन जोखिमको सन्दर्भमा अहिले नेपालको अवस्थालाई हेर्ने भएदेखि हेर्दाखेरि हामीले केही प्रयासहरू चाहिँ गर्ने गरेका छौँ। जस्तो हामीले हाम्रो सन्दर्भमा यो वित्तीय सुशासन जोखिमलाई मूलत तीन क्याटेगोरीमा हामीले बाँडेका छौँ। पहिलो भनेको चाहिँ यो प्रक्रियाको जोखिम भनेर भन्छ, यो चाहिँ प्रोसेस रिस्क हो, अघि पनि त्यहाँ कुरा आएको थियो। अर्को भनेको चाहिँ रिजल्ट रिस्क अथवा नतिजामा देखिने जोखिम हो भने अर्को भनेको चाहिँ करप्सन अथवा यो वित्तीय अनुशासनको जोखिम हो। यो तिनवटा कुराले गर्दाखेरि चाहिँ जोखिम सिर्जना हुन्छ। र यो जोखिम सिर्जना गर्ने आयामहरू चाहिँ कहाँ छन् भन्दाखेरि पहिलो कुरा त अघि सरले पनि भनिसक्नु भएको छ, यो योजना, बजेट र कार्यान्वयन, कार्यक्रम कार्य व्यवस्थापन गर्ने काम छ, त्यसमा चाहिँ यो जोखिम छ भन्छ। पहिलो क्षेत्र हो यो चाहिँ जोखिमको पहिलो क्षेत्र अथवा पहिलो आयाम हो। दोस्रो भनेको चाहिँ हामीले कार्यान्वयन क्षमता र व्यवस्थापनमा पनि जोखिम छ भनेर भन्छ। तेस्रो भनेको चाहिँ लेखाङ्कन र प्रतिवेदनमा पनि जोखिम छ भनेर भन्छ। र चौथो भनेको चाहिँ अनुगमन, मूल्याङ्कन र प्रतिवेदनमा पनि जोखिम छ भनेर भनिन्छ। र अहिले मूलत यो आम्दानीको पाटोमा फेरि हामी यो फिड्युसियरी रिस्क भने बढी खर्चलाई बढी जोड दिन्छौँ। आफैमा खर्च गर्दाखेरि केही जोखिम हुनु स्वाभाविकै हो, तर त्यो सँगसँगै जोखिमको मात्रा चाहिँ आम्दानीसँग पनि जोडिएको छ। किनकि कम आम्दानी गर्नु अथवा तोकेभन्दा राजस्व कम उठ्नु, कम दाखिला गर्नु भनेको पनि एउटा चाहिँ यो पनि वित्तीय जोखिमकै कुरा हो। त्यसले गर्दाखेरि यो पक्षलाई पनि हामीले आधार मान्छौँ। अब अहिले नेपालमा यसको लागि गरिएका इनिसिएटिभहरूको कुरा गर्दाखेरि सरले थुप्रै कानुनहरू, नियमहरू, उत्तरदायित्वको कुराहरू थुप्रै कुरा राख्नुभयो। तर यसमा अहिले पछिल्लो समय चाहिँ मूलत स्थानीय तहहरूलाई आधार मानेर स्थानीय तहको चाहिँ यो वित्तीय जोखिमलाई मापन गर्ने सूचकहरू बनाइएको छ। वास्तवमा यी सूचकहरू स्थानीय तहमा मात्र नभएर यो सङ्घ र प्रदेश तहमा पनि उत्तिकै सान्दर्भिक र आवश्यक छ। तर त्यो चाहिँ अहिले हामीले यही रूपमा नगरे पनि अन्य अन्य रूपमा त गरिएको छ, तर यही रूपमा हामीले यो वित्तीय जोखिम नै मापन गर्ने कति भनेर चाहिँ हामीले गरेका छैनौँ। तर स्थानीय तहको हकमा चाहिँ केही सूचकहरूको व्यवस्था गरेर यो वित्तीय जोखिम मापन गर्ने परिपाटी सुरु गरिएको छ र यो अहिले भइ पनि रहेको छ। अब सम्भवतः यहाँ स्थानीय तहको सरहरू पनि हुनुहुन्छ होला। विभिन्न अघि मैले भनेका 5वटा आयाममा कुल 100वटा सूचकहरू राखेर त्यसमा ती सूचकहरू पनि प्रक्रियासँग सम्बन्धित जोखिमको सूचकहरू, नतिजाको जोखिम सम्बन्धित सूचकहरू र वित्तीय अनुशासन सम्बन्धित सूचकहरू राखेर चाहिँ कुल 100वटा सूचक राखिएको छ। र यो सूचकहरूको आधारमा अहिले हाम्रो स्थानीय तहको वित्तीय जोखिम कति छ, वित्तीय सुशासन जोखिम कति छ भनेर प्रत्येक स्थानीय तहले आफै स्वमूल्याङ्कन गर्ने परिपाटी चाहिँ अहिले विकास गरिएको छ। यो चाहिँ अहिले हामीले गरेको अभ्यास हो र यो अभ्यासलाई चाहिँ हामीले क्रमशः यो प्रदेश र सङ्घमा पनि लागू गर्न सक्यो भने अझै यहाँको पनि फेरि यो यसको अर्थ चाहिँ स्थानीय तहमा वित्तीय जोखिम बढी छ, प्रदेश र सङ्घमा चाहिँ कम छ भन्ने मान्यता चाहिँ होइन। तर अहिले यो इनिसिएटिभको रूपमा चाहिँ यसरी सुरु गरेका छौँ हामीले र यसको पनि अलिकति दिगोपना र यसलाई पनि अलिक संस्थागत गर्ने चुनौती चाहिँ अझै पनि हामीसँग फेरि छँदैछ। र अर्को अलिकति यो अघि सरले पनि धेरै कुरा राख्नुभयो यसमा। मैले अघि यो वे फरवार्ड चाहिँ अब यो वित्तीय जोखिम न्यूनीकरण त छ, सरहरूले अघि राखेको क्वेसनमा पनि यहाँ यही जोखिम कसरी घटाउने भन्ने कुरा नै मूल कन्सर्न देखाएँ मैले। जति त्यहाँ क्वेसनहरू थियो त्यो सबै क्वेसनको अन्तर्य हेर्दाखेरि त्यसको मेन चुरो हेर्दाखेरि चाहिँ कसरी हटाउने भन्ने कुरा हो। र यो जोखिम घटाउने कुरा चाहिँ यसका तिन चारवटा विधिहरू सिफारिस गर्ने गरेको पाइन्छ। पहिलो कुरा चाहिँ हामीले अघि सरले त्यहाँ जवाफदेहिता, पारदर्शिता, उत्तरदायित्व कुरा पनि उठाउनु भएको थियो। पहिलो कुरा चाहिँ यो सामाजिक उत्तरदायित्व सम्बन्धी विधिहरू प्रयोग गर्नुपर्छ भन्छ। यो जोखिम घटाउने भनेको चाहिँ जति त्यो सनसाइन किल्स the germs भनेर भन्छ, भनेको जति पारदर्शी भयो प्रणाली, जति उत्तरदायी प्रणाली भयो त्यति नै यो जोखिमहरू चाहिँ न्यूनीकरण हुने हो। त्यसले गर्दाखेरि हामीले मूलत यो सामाजिक उत्तरदायित्व प्रवर्धन गर्ने विधिहरू जस्तो हामी सार्वजनिक सुनवाई, सामाजिक परीक्षण, नागरिक बडापत्र, सहभागितामूलक योजना, विकास निर्माण, यी कुराहरू चाहिँ एउटा जोखिम न्यूनीकरण गर्ने उपायहरू बन्न सक्छ। अर्को कुरा चाहिँ हामीले यो वित्तीय उत्तरदायित्व र जिम्मेवारी चाहिँ तोक्नुपर्छ। यो यदि हामीले आर्थिक प्रशासन अथवा आम्दानी खर्च अथवा जसले सार्वजनिक कोषको सङ्कलन गर्ने र खर्च गर्ने जिम्मेवारी प्राप्त गरेको छ, ती जिम्मेवारी प्राप्त गरेका पदाधिकारी, कर्मचारी र व्यक्तिहरूको चाहिँ उत्तरदायित्व के हुने र जिम्मेवारी के हुने भन्ने कुरा चाहिँ किटान गरिएको हुनुपर्छ।
त्यसै गरिकन अर्को भनेको चाहिँ हामीले रिजल्ट फ्रेमवर्क भनेर भन्छ, नतिजा खाकालाई प्रयोग गरेर पनि हामीले यसको केही कमी कमजोरीहरू चाहिँ न्यूनीकरण, जोखिम न्यूनीकरण गर्न सक्छौँ। र अहिले हामीले यो वित्तीय जोखिम न्यूनीकरण गर्ने सन्दर्भमा हाम्रो फिस्कल सिस्टम अथवा वित्तीय प्रणाली पनि अलिकति पर्फर्मेन्स बेस्ड बनायो भने, जस्तो अघि जुन बेरुजुको कुराहरू आयो, अहिले हाम्रो बेरुजु किन बढिरहेछ भन्दाखेरि बेरुजु बढ्नु भनेको वित्तीय हिसाबले हेर्दाखेरि यो एउटा जोखिमपूर्ण अवस्था हो। अघि सरले विभिन्न क्याटेगोरीमा भन्नुभयो, सैद्धान्तिक बेरुजु पनि उत्तिकै महत्त्वपूर्ण छ। यो झन् महत्त्वपूर्ण बेरुजु हो जसलाई हामीले अलिकति नेग्लेक्ट गरिरहेछौँ। सैद्धान्तिक बेरुजु केही पनि होइन भनेर त्यो बेरुजु कसैले पढ्दै पढ्दैन, तर त्यो सैद्धान्तिक बेरुजु भनेको चाहिँ अन्य बेरुजुको चाहिँ आधार हो। सैद्धान्तिक बेरुजु बढ्नु भनेको अन्ततोगत्वा अरू अरू प्रकारको बेरुजुहरू बढ्ने हुनाले अहिले हामीले हाम्रो वित्तीय प्रणालीलाई कसरी कार्य सम्पादन आधारित बनाउने भन्दाखेरि यो बेरुजु लगायतका विषयहरूलाई पनि जिम्मेवारीहरू तोक्ने, उत्तरदायी बनाउने गर्न सक्यो भने चाहिँ अलिकति यो कम हुन्छ भन्ने जस्तो लाग्छ। र केही हामीले चाहिँ यो वित्तीय सुशासन कम गर्नको लागि चाहिँ हामीले रेगुलर एसेसमेन्टमा पनि जानुपर्छ हामी। जस्तो उदाहरणको लागि अब हामीले पेफा एसेसमेन्ट गरिरहेछौँ, त्यो पेफाले चाहिँ हाम्रो वित्तीय प्रणालीको विश्वसनीयता कस्तो छ, त्यसको चाहिँ कार्य सम्पादन स्तर के छ भन्ने बारेमा चाहिँ त्यसले केही इन्डिकेटरहरू हामीलाई चाहिँ ऱ्याङ्किङ गर्छ। अर्को त हामीले यो पब्लिक एक्सपेन्डिचर ट्र्याकिङ सर्वे भन्छ, हामीले गरेको खर्च कहाँ कसरी कुन माध्यमबाट के प्रयोजनको लागि भएको छ भन्ने कुरा हामीले ट्र्याकिङ पनि गर्न सकेका छैनौँ। अर्को त यही यो रिस्क रिडक्सन एक्सन प्लानै बनाउन सकिन्छ। अर्को महत्त्वपूर्ण भनेको एमटिएफ पनि हो, यो रिस्क रिडक्सन गर्ने। यस्ता यस्ता विभिन्न विधिहरू छन्, ती विधिहरूको प्रयोग गर्न सक्यो भने चाहिँ अब अहिले हामीले देखेको रिस्क चाहिँ रिडक्सन हुन्छ भन्ने कुरा चाहिँ मैले सरसर्ती यहाँनिर राखेँ। मूलत मैले धेरै लामो गरिनँ, मैले छोट्याएँ यसलाई। मूलत यो रिस्क भनेको मूलत केसँग सम्बन्धित छ त भने हामीले यो आर्थिक स्रोत साधनको परिचालन गर्ने क्रममा देखिएका विभिन्न कृतिका, जस्तो हाम्रो कानुनको परिपालनामा, हाम्रो पर्फर्मेन्समा, प्रोसिडियरमा, रिजल्टमा चाहिँ जोखिमहरू छ र ती जोखिमहरूलाई यसरी न्यूनीकरण गर्न सकिन्छ भनेर मैले सरस्वती मेरो आइडियाहरू केही राखेँ। र अब पछि फेरि यो मैले अलिक बढी समय छलफलमै जाओस् भनेर मैले मेरो प्रस्तुतिकरणलाई अहिले चाहिँ यहीँ रोक्ने अनुमति चाहन्छु र सरहरूलाई अघि बढ्न अनुरोध गर्छु।
हस्, धेरै धेरै धन्यवाद पुरुषोत्तम सर यो अब्जर्भेसनका लागि। र एउटा कमेन्ट, अकाइन्ड अफ कमेन्ट पनि हो, सायद हजुरले चाहिँ यो कुरा मिलेन भनेर भन्न अझ त्यो पनि भनिदिनु भयो भनेदेखि त्यसले पनि अझ सजिलो के हुन्छ भने हामी सबै यो लर्निङ बाई डुइङ प्रोसेसमा जाने हो, त्यसकारण त्यतातिर पनि हामी सदैव रहन्छौँ, सर अझै रहिदिनु होला। अब अहिले सहभागीहरूको केही प्रश्नहरू थप रह्यो भनेदेखि पनि हामी छलफल गर्नेछौँ र अब्जर्भेसन गर्नेछौँ। अहिलेसम्म मैले सहभागीहरू कसैले हात उठाएको देखेको छैन। हजुरहरूलाई केही बोल्न अथवा आफ्ना भनाइहरू राख्न यदि इच्छा गर्नुहुन्छ भने हजुरहरूले त्यसको लागि पनि एकदम म अनुरोध गर्न चाहन्छु। अनि प्रश्न पनि त्यस्तै गरी राख्न चाहनुहुन्छ भने म राख्नका लागि अनुरोध गर्न चाहन्छु मेसेजमा। अब सबभन्दा पहिले कृष्ण पाठक सर, हजुरलाई आफ्ना केही भनाइ।
धन्यवाद सरहरू, दुईजना पुरुषोत्तम सर नमस्कार हजुर। मेरो नाम कृष्ण पाठक, हाम्रो चिनजानी भएको छ कि छैन। Subhash sir thank you very much, यो राम्रो अर्गनाइज गर्नुभयो। मेरो दुईवटा सानो छोटो छोटो जिज्ञासा छ हजुर। यो जिज्ञासा चाहिँ यो फिडुसियरी रिस्कको कुरा गर्दाखेरि यो फिडुसियरी रिस्कले यो गभर्मेन्टको एजेन्सीको रेपुटेसनल रिस्कमा लैजाने, त्यो रेपुटेसनल रिस्कले चाहिँ धेरै क्षति गर्ने एउटा सम्भावना हुन्छ। जस्तै अहिले हामीले भनौँ न, हामीले बजेट यदि बनाउँछौँ, हामी 60% 70% बजेट खर्च गर्न सक्दैनौँ। मान्छेले भन्ने अनि त्यो पब्लिकले कसरी ट्रस्ट गर्छ त्यो एजेन्सीलाई, त्यो एन्टिटीलाई, अनि अब भने हुँदैन भन्नु। त्यसले गर्दाखेरि पब्लिकको ट्रस्ट, अरू स्टेक होल्डरहरूको ट्रस्ट आदि, त्यसले गर्दा हाम्रो इफिसियन्सी, इफेक्टिभनेस र हाम्रो कमिटमेन्टमा पनि फरक पर्ने हुन्छ। यो रेपुटेसनल रिस्क घटाउन, एकाउन्टेबिलिटीको लागि अलिक बढाउनलाई जस्तै मलाई एउटा अलिक खुल्दुली लागेको नि हजुर। जस्तै हामीले बजेट हरेक मन्त्रालयले अहिले बजेटको बेला छ, हजुरहरूसँग अर्थ मन्त्रालयसँग आएर माछा पछि गएर यति बजेट चाहियो उति चाहियो यो नभई भएन भनेर राख्ने हरेक मन्त्रालयले गर्छौँ। अनि फेरि वर्षको अन्त्यमा त खर्च गर्ने त्यही 60, 70, 80% हो। त्यसको एकाउन्टेबिलिटी कसमा रहन्छ? यसको लिडरसिप जो हुन्छ मन्त्रालयको एडमिनिस्ट्रेटिभ लिडरसिप र पोलिटिकल लिडरसिपमा यो एकाउन्टेबिलिटी कसरी बाँड्ने? अब अहिले गर्न जे पनि भन्ने अनि काम गर्न नसक्ने केही पनि हुँदैन कि, अब त्यो गरे पनि हुने नगरे पनि नहुने। जसै गरी हामीले हेरौँ न, अब अर्थमन्त्रीज्यूले संसदमा बजेट भाषण गर्नुहुन्छ, बजेट भाषणमा कैयौँ कुरा चाहिँ यो गर्ने त्यो गर्ने त्यो गर्ने हुन्छ, तर इनफ्याक्ट त्यो सबै हुँदैन।
कति आदि पनि हुन्छ कि हुँदैन। यसको मोनिटरिङ गर्ने, यसको रिपोर्टिङ गर्ने, यसको चाहिँ यो बोलेको कुरो गर्न नसकेकोमा एकाउन्टेबिलिटी कसरी चाहिँ प्रमोट गर्ने होला भन्ने मेरो एउटा चाहिँ यो चिन्तनको विषय रहिआएको छ, नम्बर 1। नम्बर 2, जुन हामीले अहिले लोकल लेभलको हामीले यो फिडुसियरी रिस्क एसेसमेन्ट टुल बनायौँ, त्यो राम्रो, एकदम राम्रो इनोभेसन हो। पहिला हामीले MCPM गर्थ्यौँ, अहिले चाहिँ यो आयो होइन, लिसा छ, राम्रो छ। तर यसो हेर्दाखेरि अब हामीलाई यो प्रदेश र सङ्घीय तहको सरले पनि भन्नुभयो, त्यसको पनि एउटा किसिमको अलिक सशक्त, अलिक प्रभावकारी रूपमा टुल चाहिन्छ कि, किनभने अब स्थानीय तहले त 20% पैसा पैसा खर्च गर्ने त हो नि, 10% जति चाहिँ प्रदेशले गर्ला, 30-70% जस्तो सङ्घले, स्टिल सङ्घले गर्छ भने त्यो ठुलो धनराशि खर्च हुने सेक्टरमा चाहिँ झन् यो त्यो लेभलको गभर्मेन्टमा चाहिँ यस्तो किसिमको टुल बनाउन पाए हुन्थ्यो। यो टुल चाहिँ पेफासँग एलाइन गर्न पाए हुन्थ्यो। जस्तै हामी पेफा गरिरहेछौँ, यो पेफा अहिले यसो अहिले सरले मेरो प्रश्नमा चाहिँ डोनर लेड हो कि जस्तो देखिरहेको सन्दर्भमा हाम्रो आफ्नै होम ग्रोन हाम्रो टुल यो पेफालाईको इन्डिकेटरलाई पनि एलाइन गरेर र हाम्रो आफ्नो यो इनोभेसनमा होम ग्रोन एउटा टुल बनाउन पाए भोलि हरेक वर्ष पेफा डोनरले भन्नेमा पेफा किन गरिरहनुपर्छ र एभ्री इयर अथवा एभ्री 6 मन्थ एभ्री क्वार्टर हाम्रो आफ्नै यो फिडुसियरी रिस्क मोनिटरिङ टुलले जे इन्फर्मेसन दिन्छ त्यसले रिफर्ममा गभर्मेन्टलाई तत्त एजेन्सीलाई पनि रिफर्ममा लैजान्थ्यो कि, त्यसै त्यस्तो काम गर्न पाए हुन्थ्यो कि भन्ने मेरो चाहिँ रहर हो सर। यति हो मेरो कुरो।
हस्, धन्यवाद सर। पुरुषोत्तम सर केही भन्न चाहनुहुन्छ यस सन्दर्भमा?
होइन, सरले उठाउनु भएको दुइटै कुरा एकदमै अब सरको एकदम त्यो खारिएको यसमा म त फिडब्याकको रूपमा सरलाई सिकाइको रूपमा लिएँ मैले सरको प्रस्तुतिकरणलाई, त्यसमा खासै कमेन्ट गर्नुपर्ने कुरा केही छैन। यो वास्तवमा सरले जुन नयाँ मलाई चाहिँ नयाँ लाग्यो रेपुटेसन रिस्कको कुरा जुन उठाउनुभयो, वास्तवमा यो अहिले हाम्रो सबभन्दा ठुलो सरकारी संयन्त्रप्रति नागरिकको ट्रस्ट, अब नागरिकलाई मात्रै भन्दा भएन, निजी क्षेत्र लगायतका सरकारवालाहरूको ट्रस्ट बिल्ड गर्ने कुरामा चाहिँ यो फिडुसियरी रिस्कको सुधार बिना चाहिँ यो हुँदैन भन्ने कुरामा चाहिँ मेरो सरसँग पूर्ण सहमति छ। र मैले अघि पनि यो लोकल लेभलको चाहिँ मैले अघि पनि कुरा उठाएको थिएँ, यस्तै जुन हामीले अहिले चाहिँ एफआरए गरिरहेछौँ हो त्यस्तै खालको टुल चाहिँ हामीले यो सङ्घ र प्रदेशमा पनि जरुरी छ। तर अहिले एउटा के देखियो भने स्थानीय तहमा चाहिँ अब यो चाहिँ अब यो मान्छेहरूको पर्सिभ गरे जस्तो लाग्छ मलाई चाहिँ, यो स्थानीय तह चाहिँ साँच्चीकै यो वित्तीय प्रणालीमा चाहिँ निकै त्यहाँ जोखिम छ भन्ने जस्तो गरेर स्थानीय तहमा चाहिँ लागू गरिएको छ। तर यो लागू गर्नु आफैमा नकारात्मक चाहिँ होइन, यो सकारात्मकै हो। यही अभ्यासहरूलाई हामीले माथि ल्याउन सक्यो भने राम्रो हुन्छ भन्ने कुरा हो। अब यो पेफाको सन्दर्भमा चाहिँ हुन त अब सरले अघि त्यो भन्नुभयो, यो चाहिँ एउटा अन्तर्राष्ट्रिय स्तरमा अब हामी ग्लोबल भिलेजमा गइसकेपछि अब हामीसँग अरू अन्तर्राष्ट्रिय समुदायबाट हामी अलग हुन त सक्दैनौँ। यो अन्तर्राष्ट्रिय अभ्यास भएको हुनाले पेफा त फेरि यो पेफा वर्षैपछि गर्ने कुरा पनि होइन, यसको पिरियडिक रिभ्यू त यसलाई हामीले गर्नै पर्छ, हाम्रो इन्टरनेसनल ऱ्याङ्किङ के छ भनेर। तर सरले भन्नुभएको जस्तो होम ग्राउन्ड जस्तो एउटा सिस्टम केही बनाएर यसलाई चाहिँ पेफाकै जस्तै इन्डिकेटर राखेर अथवा हामीसँग प्रणालीहरू छन्, सूत्र छ, हामीसँग टिएसए छ, यता हामीसँग सिक्यास छ, यो प्रणालीहरूलाई चाहिँ हामीले यो इन्डिकेटरमा टाइअप गर्न सक्यो भने चाहिँ हाम्रो अटोमेटिकली नै यो एफआरए चाहिँ क्यालकुलेसन हुन सक्ने अवस्था आयो भने हामी चाहिँ अझै हाम्रो यसलाई चाहिँ वित्तीय रूपमा चाहिँ सबल, उत्तरदायी र विश्वसनीय बनाउन प्रणाली बनाउन सकिन्छ भन्ने कुरामा चाहिँ सरको कुरामा मेरो पनि पूर्ण सहमत छ सर।
हस्, धन्यवाद सर। अब हजुरले एकदमै राम्रोसँग कृष्ण सरले पनि राखिदिनु भयो, पुरुषोत्तम सरले पनि राखिदिनु भयो। मैले एउटा रेपुटेसनल रिस्कको एउटा उदाहरण पनि राख्न चाहन्छु। के भने हामी पहिला पहिला खाना खाँदाखेरि मुगलिनमा त गाडी रोक्ने हो र खाना खाने हो र भनेर भनिन्थ्यो। त्यो भनेको मुगलिन यदि त्यो रेपुटेसनल रिस्कका कारणले मुगलिन भनेको त्यसलाई कसरी बुझ्यो त नागरिकले अथवा सेवाग्राहीले भन्ने विषय हुन्छ हो। यस्तै गरी हरेक ठाउँमा रेपुटेसनल रिस्क चाहिँ सबभन्दा हाई हुन्छ। फिडुसियरी रिस्कले ल्याउने सबैभन्दा पहिलो र सबभन्दा जोखिमपूर्ण व्यवस्था भनेको शासनमा रेपुटेसनल रिस्क नै हो, जसप्रति नागरिकले शासन पहिला सरकारप्रति त्यसपछि शासन प्रणालीप्रति नै चाहिँ रेपुटेसनमा एकदमै सिधा प्रश्न खडा हुन्छ। त्यसकारण यसको बारेमा सम्बोधन गर्न अति आवश्यक हुन्छ। जवाफदेहिता रहने सन्दर्भसँग सम्बन्धित प्रकाश सरले एकदमै राम्रोसँग उठान गर्नुभयो। यसलाई मैले एउटा लिङ्क पनि बनाएको छु। अहिले म लिङ्कको बारेमा आज यसमा समराइजको बारेमा केही कुरा राख्नुपर्नेछ। म कृष्ण सर लगायत सबै हजुरहरूसँग त्यो लिङ्कको बारेमा अहिले कुराकानी गर्नेछु। अनि एउटा विषय थप्न चाहे, सरले उठान पनि गर्नुभयो, एकदमै राम्रो हो। हामीले जहिले पनि तल्लो तहले चाहिँ यो पनि बदमासी गर्छ, त्यो पनि बदमासी गर्छ, मैले हेरिदिनुपर्छ भनेर ठान्यौँ। तर रिस्कको लेभल चाहिँ तल्लो तहभन्दा अब अहिले हाम्रो जस्तो शासन प्रणालीकोमा माथिल्लो तहमा हुन्छ जस्तो गएको मैले एउटा फ्याक्ट नै यहाँ राख्न चाहेँ।
2 वर्ष अगाडि मैले आफैले 460वटा गाउँपालिकाहरूको एउटा फाइनेन्सियल एसेसमेन्टको प्रिलिमिनरी स्टडी गरेको थिएँ। त्यो प्रिलिमिनरी स्टडी गर्दाखेरि त्यसमा के देखियो भने 460वटा गाउँपालिकाहरूको सम्भावित मिसप्र्याक्टिस हुन सक्ने रिस्कको फ्याक्टलाई, फिगरलाई आकलन गर्दा त्यति रिस्कको फ्याक्ट चाहिँ झन्डै झन्डै सङ्घीय तहको कुनै 3वटा अथवा 4वटा आयोजनालेमा त्यो रिस्कको भार त्यतिमा केन्द्रित हुँदो रहेछ। भनेपछि हामीले के गर्यो भने जो होचो उसको मुखमा घोचो भने जस्तो गरी त्यो गरिबले मात्रै नराम्रो गर्छ अथवा त्यसले मात्रै त्यो गरिबले मात्रै चाहिँ जुत्ता चोर्छ भने जस्तो ठानेछौँ क्या। हामीले ठानेको तरिका पनि त्यस्तो रहेछ। किन भन्दा हजुर
हो सर, सुभाष सर, यसैमा क्विक एउटा नि, जस्तै अहिले हाम्रो बेरुजु आज महालेखा परीक्षकको बेरुजु अडिट रिपोर्ट आयो होइन, त्यो टोटल बेरुजु हेऱ्यो भने सर अर्थ मन्त्रालयको सबैभन्दा धेरै बेरुजु रहेछ क्या सर। सङ्घीय अर्थ मन्त्रालयको सबैभन्दा धेरै चाहिँ एमाउन्टमा बेरुजु छ। अब होइन, अब 70% खर्च चाहिँ बजेटको होल बजेटको 70% गर्ने सङ्घीय सरकारभन्दा अहिले अब हो लोकल गभर्मेन्टको चाहिँ त्यहाँ एकदम बढ्यो, त्यहाँ खत्तम गर्यो, अख्तियारमा धेरै मुद्दा पऱ्यो भन्दा हामी लोकल लेभललाई अलिकति बढी चाहिँ दपेटा दपेटै छौँ। थोरै खर्च गर्ने उनीहरू त 70% खर्च गर्नेको चाहिँ त्यो छैन, त्यो अर्थ मन्त्रालयकै सबैभन्दा बेरुजु चाहिँ बढी निस्किनु त त्यसलाई कसरी बुझ्ने होइन? त्यो चाहिँ मलाई पनि यसो अलिक चासो लागेको सर।
हजुर हजुर, मैले त्यसैको उदाहरण दिन खोजेको। हामीले चाहिँ के पनि गरिबले जुत्ता चोर्छ भने जस्तो भाष्य स्थापना गऱ्यौँ। किन त्यस्तो भयो भने गरिबले जुत्ता चोर्छ भन्ने भाष्य चाहिँ गरिबसँग जुत्ता थिएन, त्यस कारण अर्काले लगाएको जुत्ता चोर्यो, अर्काले लगाएको जुत्ता चोर्यो, त्यो धेरै ठुलो इस्यु हुन्छ। तर चाहिँ उसले जुत्ता चोर्न पर्ने अवस्था सिर्जना हुनुको दुईटा फ्याक्टर हुन्छ। फिडुसियरी रिस्कले त्यो दुईटा फ्याक्टरलाई इन्डिकेट गर्छ। यसले एउटा के भन्छ भने वित्तीय शोषणको कुरा गर्छ कि ऊ वित्तीय शोषणको कारणले चाहिँ जुत्ता चोर्न पुग्यो अर अपर्च्युनिटी नपाएर चाहिँ जुत्ता चोर्न पुग्यो, भनेको मतलब हाम्रो चाहिँ सोसियल डिस्ट्रिब्युसन नमिलेर पुग्यो भनेर यसले त्यो एउटा खर्च प्रणाली र आम्दानी प्रणालीलाई यसरी जोड्छ। मैले एकदम ग्राउन्ड लेभलको एउटा उदाहरण यहाँनिर गरेँ, तर त्यसको मतलब कसैले पनि बदमासी गर्नु हुँदैन। बदमासीको डिग्री तलदेखि तलतिरका लागि हामीले अलिअलि सुधार गऱ्यौँ, अलिअलि सुरुवात गऱ्यौँ, तर त्यो चाहिँ मिन्स अफ ट्रान्सपरेन्सीले गर्दा बढी थाहा भइरहेको छ। तर जब बन्द कोठाभित्र हुन्छ भने त्यो मिन्स अफ ट्रान्सपरेन्सी एकदमै कमजोर हुन्छ। मैले सुरुमै इन्डिकेट गरेको मिन्स अफ ट्रान्सपरेन्सीलाई पारदर्शिताको माध्यमलाई यही कारणले गर्दा उल्लेख गरेको। त्यसकारण कृष्ण सरले भनेको कुरामा म एकदम हाइली एप्रिसिएट गर्दै के भन्न चाहन्छु भने हामीले एसेसमेन्ट टुल्स चाहिँ सकेसम्म माथिल्लो तहबाट तलतिर गर्दै गइयो भने त्यसले राम्रो प्रभाव पर्छ। मैले यसको राम्रो प्रभाव पर्छ भन्ने एउटा उदाहरण अहिले म मधेसमा काम गर्दैछु, मैले एउटा मजाको उदाहरण पाइरहेको छु क्या, जहाँ पनि काठमाडौँ महानगरपालिकाले राम्रो काम गर्यो भने देशभरिका नगरपालिकालाई उदाहरण हुँदो रहेछ। हामीले विगतमा चाहिँ जस्तो इलामको कुनै एउटा नगरपालिकाले, सूर्योदय नगरपालिकाले, थाहा नगरपालिकाले अथवा शहीद लखन गाउँपालिकाले गरेका राम्रा उदाहरणहरू चाहिँ खासै नेसनलाइज भएको छैन। त्यसकारण हामीले जहिले पनि सुधार चाहिँ माथि मुहानपट्टिबाटै गर्नुपर्दो रहेछ है, मुहानपट्टिको सुधारले मात्रै तलतिर प्रभाव पर्दो रहेछ है भन्ने यस्तो एकदम डेमो इफेक्ट पर्छ। मलाई कृष्ण सरले उठाउनु गर्नुभएको यो कुरालाई एकदमै राम्रो लाग्यो। अब म यससँग सान्दर्भिक अरू कसैको प्रश्नहरू भयो भने पनि हात उठाउनु होला। मैले अब योसँग सान्दर्भिक भएर लगायत आजको विषयहरूसँग केही प्रश्नहरू पनि थिए, तिनीहरूलाई एकचोटि अलिकति त्यति बिचमा म समराइज गर्ने अनुमति पनि माग्छु। त्यसमा के भन्दा जोखिम कसरी घटाउने भनेर धेरैले प्रश्न गर्नुभएको थियो। जोखिम कसरी घटाउने भन्ने कुराको जम्मा दुईटा तरिका, एउटा बजेट बनाउने, दोस्रो खर्च गर्दाखेरि खर्चको प्रणाली चाहिँ एडप्ट गर्ने। अब त्यो बजेट बनाउने, बजेट नबनाइकन खर्च प्रणाली हुँदैन। बजेट एप्रोप्रिएट बनाउन केही तरिकाहरू हुन्छन्। जोखिमको पहिलो फन्डामेन्टल विषय नै यही नै हो, घटाउने। अनि अब खर्च प्रणालीका लागि अटोमेटिकली आर्थिक कानुन हुन्छ सबभन्दा केन्द्रमा। यो आर्थिक कानुनले क्रमशः कसरी त्यसलाई चाहिँ तलतिर मिनिमाइज गर्दै जान्छ भने आर्थिक कानुनले भन्छ सबभन्दा पहिला प्लान गर्नुपर्छ, प्लानिङलाई स्वीकृत गर्नुपर्छ, प्लान बनाउनुपर्छ, अनि त्यो प्लान बनाए अनुसार काम गर्नेलाई जिम्मेवारी दिनुपर्छ, जसलाई हाम्रो भाषामा अख्तियारी दिने भनेर भन्छौँ। त्यसपछि अनि त्यसले काम गराउनुपर्छ, काम गराउँदा नियन्त्रण गरेर काम गर है, कन्ट्रोल गर है भनेर भन्छ, त्यो भन्ने हुन्छ। त्यो नियन्त्रण गरेर काम गर भनेको मेजरमेन्ट गर, प्राविधिक खटाउ अथवा सुपरभाइजरहरू खटाउ, अनुगमन गर, अनि त्यसको चाहिँ क्वालिटी कन्ट्रोल गर, क्वालिटीहरू जाँच गर, बेला बेलामा टेस्ट गर, यस्तो कुराहरू हुन्छ। त्यसपछि अनि आफूले गरेको कामको रेकर्ड राख, एकाउन्टिङ, अडिट, एकाउन्टिङ रिपोर्टिङ भनेको के हो?
रेकर्डिङ एक भनेको त्यो हो। अनि त्यसपछि यसरी गरिएको कुरा चाहिँ ठिक छै छैन भनेर जाँच गर, इन्टरनल अडिट, फाइनल अडिटको कुरा गर, पब्लिक अडिट गर, यस्तो कुराहरू हुन्छ। र अनि त्यसपछि समग्रमा जवाफ देऊ। समग्रमा जवाफ देऊ भनेको चाहिँ जस्तो अहिले भर्खरै कृष्ण सरले उठान गरे जस्तै अडिट रिपोर्ट डिस्क्लोज गर्दाखेरिको देखिएको सिनारियो, पार्लियामेन्टेरियन एन्सरिङ प्रोसेस, यस्तै यस्तै लगायतका कुराहरू हुन्छन्। त्यसकारण यो 1 देखि 6 सम्मको सिक्वेन्स हुन्छ। त्यसैले जोखिम कसरी घटाउने भन्दा हामी क्रमशः 1 देखि 2, 2 देखि 3, 3 देखि 4 जाँदै गयौँ भने जोखिम घट्दै जान्छ। होइन एकैचोटि हामी 4मा पुग्छौँ, 5मा पुग्छौँ। जस्तो उदाहरणको लागि कन्ट्रोलमा नियन्त्रण गर भने हुन्छ, प्लानिङ चाहिँ हुँदैन, डिटेल के गर्ने भन्ने चाहिँ थाहा हुँदैन, हो यस्तो हुन्छ। अब त्यो मध्ये कन्ट्रोल, अब आर्थिक कार्यविधि कानुनको सबै कुरा खरिद कानुन होइन। आर्थिक कार्यविधि कानुनभित्र त प्लानिङ रहेछ, अनि अख्तियारी कतिको रेस्पोन्सिबिलिटी ट्रान्सफर्मेसन रहेछ, कन्ट्रोल रहेछ, रेकर्डिङ रिपोर्टिङ रहेछ, अनि जाँच गर्ने कुरा रहेछ र अनि त्यसपछि जवाफ दिने कुरा रहेछ। यस्तो सबैमध्ये तेस्रोमा पर्ने कन्ट्रोलिङ एस्पेक्टभित्र त्यो कन्ट्रोल गर्ने एउटा तरिकामध्ये फर्दर डिटेलाइज कानुन भनेको खरिद कानुन हुन्छ। यसरी हामीले त्यो प्रक्रिया पुरा गर्ने विभिन्न विषयहरू हुन्छन्। अब यस्तै गरी खरिद कानुन मात्रै हुँदैन, अरू अरू पनि सेक्टरल कानुन हुन्छ, जस्तो अनुगमन गर्ने कानुनहरू हुन्छ। मैले यहाँ एकदम इन्डिकेट गरेर रिजल्टको लागि यो कुरा गरेँ। हो यसरी चाहिँ वित्तीय जोखिम कम हुन्छ। वित्तीय जोखिम कम हुनका लागि हामीले गर्ने फ्रेमवर्क भनेको यो हो फ्रेमवर्क। त्यसैले यसका लागि जम्मा 6वटा विषय भन्ने गरिन्छ। विषय 1, फ्रेमवर्क हुनुपर्छ। कामको फ्रेमवर्क भनेको के काम गर्ने, कहिले गर्ने, कहाँ गर्ने, त्यसका लागि कति इनपुट लाग्छ र यसले के एचिभमेन्ट हुन्छ, यसको फ्युचर इम्प्याक्ट अथवा यसको रिलेसन के का लागि हो भनेर भनिन्छ। त्यसकारण यो फ्रेमवर्क पहिलो, त्यो फ्रेमवर्क अनुसार काम गर्न फर्मेटिङ दोस्रो, फर्मेटिङ अब यो काम गर्नको लागि नर्म्स एन्ड स्ट्यान्डर्ड तेस्रो, अनि यो काम गर्दाखेरि प्रोसिड्युर अथवा मेनुअलहरू भन्ने विषय चौथो, अनि त्यसपछि आफूले गरेको कामहरू चाहिँ ट्रान्सपरेन्ट गराउने, पारदर्शी गराउने, रिपोर्ट राख्ने, रिभ्यू गर्ने, यस्ता विषयहरू पाँचौँ र छैटौँ भनेको आचरण हो, कोड अफ इथिक्स हो। त्यसकारण यसरी वित्तीय जोखिम न्यूनीकरण गर्ने फन्डामेन्टल विषयवस्तुको यो 6वटा सिक्वेन्स हुन्छ। यो 6वटा सिक्वेन्सलाई हामीले काम गर्न सक्यौँ भनेदेखि त्यसले चाहिँ हामीले जोखिम घटाउने तरिकाहरूको लागि यो 6वटा ठाउँका लागि हामीले इन्टरभेन्सन एक्टिभिटिजहरू क्रमशः प्लट गर्दै जानुपर्छ, राख्दै जानुपर्छ। त्यसकारण मैले यो यहाँनिर उल्लेख गरेँ। र अब अर्को प्रश्न चाहिँ के छ भने हजुरहरूको कानुन अप्ठ्यारा भए भनेर भन्ने गरिन्छ। कानुन अप्ठ्यारा भए भने कानुनलाई सिम्प्लिफाई गर्नुपर्छ, तर जुन दिनसम्म हामीलेसँग कानुनभन्दा अर्को छैन त्यसको हामीसँग विकल्प हुँदैन। त्यसैले हामीले लर्निङ बाई डुइङ भनेको इम्प्रुभमेन्टतिर लाग्ने हो, न कि कानुनलाई छोड्ने हो। यहाँनिर दोस्रो विषय हुन्छ। तेस्रो विषय चाहिँ के प्रश्न, अर्को एकदम इम्पोर्टेन्ट प्रश्न गर्नुभएको मध्ये खरिद गर्न असाध्यै अप्ठ्यारो भयो भनेर भन्ने छ। अप्ठ्यारो भएको भन्ने लाग्छ, तर यो अप्ठ्यारोलाई मैले चाहिँ 3 क्याटेगोरीमा छुट्याउने गर्छु। पहिलो चाहिँ के भने खरिद नगर्नेले खरिद अप्ठ्यारो भयो भन्दा खरिद अप्ठ्यारो भयो। पहिलो, खरिद नगरेकोले अथवा आफूले खरिदै गर्दा कामकै नगरेकोले खरिद अप्ठ्यारो भयो भन्दा खरिद अप्ठ्यारो भयो। अर्थात् यति भयो, यतिले हजुरहरूलाई भाषा पनि प्रष्ट भयो होला। दोस्रो कुरा, खरिदको काम गर्दाखेरि अपेक्षित लाभ प्राप्त गर्न रोकावट भएको कुराले खरिद कानुन अप्ठ्यारो भयो भन्ने आलोचना, यो दुईटा चाहिँ आलोचनाका विषयवस्तुमध्ये कानुन अप्ठ्यारो भएको मध्ये सबभन्दा धेरै वेटेज पाउँछ। र वास्तवमै खरिद कानुन अप्ठ्यारो भयो भन्ने चाहिँ प्रयोगकर्ताले अनुभूति गरेको खरिद कानुन अप्ठ्यारो भयो भनेको प्रयोगकर्ताले अप्ठ्यारो मानेको र प्रयोगकर्तालाई अप्ठ्यारो दिलाइएको ठाउँ, दिलाएको कानुनले दिलाएको ठाउँ चाहिँ कहाँ हो भन्दा आफूले कुनै सही तरिकाले निर्णय लिनुपर्छ, तर त्यो निर्णय लिनका लागि कानुनी व्याख्या अस्पष्टता हुँदा त्यो अस्पष्टतालाई स्पष्ट चाहिँ के हो त भनेर टेक्निकल नोट्स अथवा त्यसको व्याख्या अथवा त्यसको फर्दर प्रोसिड्युर नहुनु चाहिँ खरिद कानुनको अप्ठ्यारो हो। त्यसैले मैले यो विषयलाई चाहिँ वित्तीय जोखिमको फन्डामेन्टल विषयमा यहाँनिर राखेँ। त्यसैले मैले भने 1 र 2 मा अहिले भर्खर मैले उठान गरेको प्रयोग नगर्नेले खरिदको प्रयोग खरिदै नगरेकोले खरिद कानुन अप्ठ्यारो भयो भन्नु र अपेक्षित लाभ प्राप्त गर्न चाहनेले त्यो अपेक्षित लाभ अनुसारको मात्रै चाहिँ प्रोसिड्युर नभइदिएको भनेर भन्नेको आलोचनाको कहिल्यै सम्बोधन हुँदैन। सम्बोधन हुने ठाउँ भनेको चाहिँ प्रयोगकर्तालाई नै परेको अप्ठ्यारो, जसलाई व्याख्यात्मक विषयहरू अगाडि बढेको हो। यो चाहिँ वास्तवमा खरिद कानुनमा भएको कमी कमजोरी अथवा कठिनाइ हो। यो विषयलाई हामीले ध्यान दिनुपर्छ। यसो भयो भने वित्तीय जोखिम कम हुन्छ। मैले प्रश्नहरू, अरू धेरै प्रश्नहरू हामी पछि क्रमशः सिरिजहरूमा छलफल गर्दै जान्छौँ, त्यसको इन्लार्ज गर्नुपर्ने विषयहरू छ। मैले यहाँनिर यति कुराहरू राखेँ र अब्जर्भेसनको लास्ट चाहिँ हजुरहरू सबैले आएको अब्जर्भेसनको लास्टमा एउटा मैले के नियम गरेँ भने सो मूल्याङ्कनको कुराहरू भयो, त्यति मात्रै होइन, हामीसँग अभ्यास चाहिँ त्यो जस्तो स्थानीय तहको वित्तीय जोखिम, वित्तीय सुशासन जोखिम मूल्याङ्कन जस्तो सो मूल्याङ्कन मात्रै होइन, विगतमा धेरै राम्रा राम्रा अभ्यासहरू छन्, तर ती राम्रा अभ्यासहरू चाहिँ क्रमशः घटेका, जस्तो सिटिजन कार्डको प्रयोग पनि धेरै ठाउँमा हामीले गर्दै छोड्दै गर्दै छोड्दै आएको हो। र यदि हामीले गभर्नेन्स रिफर्म गर्ने र वित्तीय जोखिम सुशासनलाई अलिक अब गर्ने हो भने हरेकचोटि नयाँ नयाँ जार्गन ल्याउनु पर्दैन, गरिएको कामलाई एउटै कामलाई क्रमशः बिल्डअप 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 गर्दै जानुपर्छ, त्यसैमा पाइला थप्दै जानुपर्छ। यसको मैले एकदम वस्तुपरक उदाहरण के दिन चाहन्छु भने नेपालमा स्थानीय तह अथवा स्थानीय सरकारहरूलाई निकै जवाफदेही बनाउने एउटा स्वमूल्याङ्कन पद्धति न्यूनतम शर्त तथा कार्य सम्पादन मूल्याङ्कन थियो। त्यो नामलाई अझै परिमार्जन गर्दै गएको भए त्यसको अहिले चाहिँ भ्यालु हिजोको ग्राउन्ड चाहिँ शून्य हुन जाँदैन थियो। हामीले त्यसलाई डाइभर्ट गऱ्यौँ, कहिले लिसामा डाइभर्ट गऱ्यौँ, कहिले अर्कोमा डाइभर्ट गऱ्यौँ, अब फेरि लिसा इन्स्टिट्युसनलाइज हुन पाएको खोज्दा खोज्दै फेरि अर्कोमा डाइभर्ट गर्छौँ होला। त्यसैले वित्तीय यो यसरी डाइभर्ट हुनु चाहिँ वित्तीय जोखिमका लागि अर्को फन्डामेन्टल फ्याक्टर हो। मैले यसरी हामीले जे काम गर्छौँ त्यसको राम्रा विषयहरूलाई त्यही नाममा अथवा त्यही धरातलमा क्रमशः अगाडि बढ्दै गयो भने मात्रै घर बन्छ, जग बिना अथवा घरिघरि जग भत्काएर फेरि घर छिटो छिटो बन्दैन। वित्तीय जोखिमको यो एउटा हाम्रो नेपालको सन्दर्भमा देखिएको जोखिम हो। मैले इन्डिङमा चाहिँ यहाँनिर राखेँ। अब म एकचोटि सबै कसैको प्रश्न छ कि म चेक गर्छु, म्यासेजमा कसैको प्रश्न भएको देखिनँ। हजुरहरूलाई धन्यवाद। कसैले हात उठाउन चाहनुहुन्छ भने उठाउन सक्नुहुन्छ। हामी कार्यक्रमको अन्तिममा आइपुगेका छौँ। अब अहिले हात उठेको पनि देखेको छैन। अनि सहभागी सर म्यामहरूलाई आभार त व्यक्त गर्न चाहन्छु, तर त्योभन्दा अगाडि इन्डिङमा आफ्नो अब्जर्भेसन नोट्स राखिदिनका लागि आजका प्यानलिस्ट पुरुषोत्तम शर्मा सरलाई सादर अनुरोध गर्छु।
सर निकै एकदम सकारात्मक ढङ्गको छलफल आज भयो, धेरै खुसी पनि लाग्यो। अब मैले पनि आफ्नो केही विषयहरू आफ्नो बनाएर राखेँ, सरबाट पनि धेरै राम्रो कुरा आयो। हाम्रो पाठक सरले पनि निकै राम्रो प्रश्नहरू उठाउनु भयो, सायद अरू सरहरूले पनि अब आफ्नो मनमा त उठाउनु भयो होला, यहाँ अहिले समयको पाबन्दीले गर्दा पनि राख्नु भएन। तथापि आजको छलफल चाहिँ निकै उत्साहप्रद रह्यो जस्तो लाग्छ। र मैले अघि सुरुमा पनि भनेको थिएँ, यो निकै कम्प्रिहेन्सिभ इस्यु भएको हुनाले यसमा चाहिँ सरले अरू यसलाई अझै अझै ब्रेकडाउन अलिकति ब्रेकडाउन गरेर यसका तिन चारवटा इस्युहरूको बारेमा, जस्तो अघि हामीले जुन विभिन्न खालका रिस्कहरूको कुराहरू गऱ्यौँ अथवा बजेट तर्जुमाको कुराहरू, कार्यान्वयनको कुराहरूदेखि लिएर खर्च गर्ने कुराहरू, यो वर्षको अन्तिममा हुने खर्चको जोखिमहरू लगायतका विषयहरूलाई अलिक टुक्रा टुक्रा बनाएर अनि त्यसलाई कसरी न्यूनीकरण गर्न सकिन्छ, यसको छुट्टै सेसनहरू भयो भने चाहिँ अझै यो छलफल चाहिँ आगामी दिनमा अझै प्रभावकारी हुन्छ भन्ने म सरलाई सुझाव दिन चाहन्छु। र यसको लागि म सरलाई मेरो तर्फबाट निकै नै आभार प्रकट गर्न चाहन्छु सर। धन्यवाद सरहरू सबैलाई।
हस् पुरुषोत्तम सर, धेरै धेरै धन्यवाद हजुरहरूले। कृष्ण सर, हजुरले केही राख्न खोज्नु भएको हो?
सर, मैले यो प्रक्रियाको सन्दर्भमा यो हामीले धेरै समयदेखि अब यो सेसन अब सरले चाहिँ यो लिड गरिरहनु भएको छ, होस्ट गरिरहनु भएको छ। यो असाध्यै ठुलो रिसोर्स मेटेरियल्स हो सर आफैमा, यो नलेज मेटेरियल्स हो, रिसोर्स मेटेरियल्स हो। सायद हाम्रो यो डिस्कसनको यो रेकर्ड पनि हुन्छ होला है सर।
हजुर हो।
अनि हजुरलेको जुन पावर पोइन्ट प्रेजेन्टेसन छ, यसलाई कुनै एउटा वेबसाइट अथवा कुनै एउटा साइट बनाएर सबै त्यहाँ रिपोजिटरी चाहिँ यो सबै नलेजको रिपोजिटरी चाहिँ त्यहाँ एउटा कुनै ठाउँ राख्न पाएदेखि जो इच्छुक मान्छेहरूले पछि सुन्नलाई, पछि त्यो हजुरको पावर पोइन्टलाई रिफर गर्नलाई, अनि यो अथवा कुनै नोट्सहरू चाहिँ त्यहाँ मेटेरियल्सहरू जे जति मेटेरियल्स हुन्छ हाम्रो एउटा कुनै एउटा त्यस्तो एउटा रिसोर्स चाहिँ एउटा साइट अथवा केही चाहिँ बनाउन पाइयो भनेदेखि त्यो चाहिँ कालान्तरमा चाहिँ त्यो चाहिँ एउटा ठुलो रिच नलेज हब बन्थ्यो, सेन्टर अफ एक्सिलेन्स जस्तो बन्नलाई त्यसले चाहिँ सघाउँथ्यो जस्तो लाग्छ सर मलाई, त्यति हो।
हस्, thank you sir, हजुरले भनेको कुरा एकदमै राम्रो छ। अनि अहिले हामीले यहाँ भएको हरेक छलफलहरूलाई युट्युबमा राख्ने गर्छौँ, युट्युबमा चाहिँ राख्ने गर्छौँ। विगत 5वटा, यो सहित 5वटा श्रृङ्खलाको मैले त्यसलाई रेकर्ड पनि फेरि हेरेर यो रेकर्ड ठिक चाहिँ छैन, कतैतिर बोलेको अफ बोलेको छ कि भनेर त्यति हेर्न नपाएको कारणले 5वटा हप्ता भइसक्यो राख्न नपाएको सर। यसलाई हरेक हाम्रा रेकर्डहरू युट्युबमा छन् एउटा। अनि दोस्रो चाहिँ हामीसँग PFM reform public sector reform डायलगको एउटा चाहिँ प्लेटफर्म छ। त्यो प्लेटफर्मलाई अहिले हामीले चाहिँ अलिकति अलिक मेसिभली अगाडि ल्याएका छैनौँ। हामीले यसलाई यो एउटा पर्सनल्ली अहिले लिड गरिरहेको र यसलाई पब्लिक डोमिनको रूपमा अगाडि लैजाने, एक पब्लिक क्लबको रूपमा अगाडि लैजाने गरी हामीले त्यसलाई चाहिँ एउटा वेबसाइट नै क्रिएट गरेर त्यसमा इन्फर्मेसनहरू प्लट गरेर राखिराख्ने, रिसोर्स टेम्प्लेट राखिराख्ने भनेर हाम्रो प्लान चाहिँ अन्तिम चरणमा छ। म यही हजुरले उठान गरेकोमा एउटा आह्वान पनि के गर्न चाहन्छु भने हामीले यस श्रावण महिनाको पहिलो हाम्रो एक वर्ष पुरा हुन्छ। एक वर्ष पुरा भएको अवसरमा साधारण हिसाबले हामीले एउटा चाहिँ सेलिब्रेसन गर्छौँ। त्यसमा म अहिले नै हजुरहरूलाई आमन्त्रण गर्छु र सम्भव भयो भनेदेखि त्यतिखेर हामीले त्यो पब्लिक डोमेनलाई चाहिँ ओपन पनि गर्छौँ र सबै विषयवस्तुहरूलाई त्यहाँनिर लिङ्क गर्छौँ। हामीले हाम्रो प्लान चाहिँ खासमा एक वर्षसम्म यसको निरन्तरता हेरौँ भन्ने नै हो। सरको यो सुझावलाई एकदमै मनन गर्न चाहन्छु। पुरुषोत्तम सरले गर्नुभएको मनन सुझाव एकदम मननयोग्य भएर यो श्रृङ्खलालाई पहिले नै हामीले आकलन के गरेका छौँ भने सर भाग 1 भनेर भनेका छौँ। कारण के भने यो विषय हामीले सँगसँगै जोड्नुपर्ने हुन्छ। हामी योभन्दा पछाडि अब यो वर्षको पनि अन्तिम अन्तिमतिर छौँ। अब हाम्रा जोखिमका बिन्दुहरू दिनैपछि बढेको बढै हुन्छन्, हाम्रा विभिन्न खालका विषयवस्तुहरू रहन्छन्, तर त्यो कुरा गरेर मात्रै साध्य चल्दैन। हामीले काममा रूपान्तरण गर्दै जानुपर्छ, प्रयत्न गर्नुपर्छ। टिमले प्रयत्न गरेपछि मात्रै, एकजना व्यक्तिले मात्रै पुग्दैन, व्यक्तिको ठाउँमा व्यक्ति व्यक्तिहरू हुनुपर्छ। त्यो टिम हो। टिम टिम भएपछि त्यो इन्स्टिट्युसन हो। इन्स्टिट्युसनहरूको एउटा चाहिँ संस्कार बन्यो भनेदेखि त्यो चाहिँ एउटा असल अभ्यास हुन्छ र त्यो कानुन अथवा प्रणाली चाहिँ मजबुत कानुन अथवा मजबुत प्रणालीको रूपमा रूपान्तरण हुन्छ। यस्तो रहेको छ। मैले यो सन्दर्भमा हजुरहरू सबैको सुझावहरूलाई एकदम उच्च सम्मान गर्दै आजको यो कार्यक्रममा प्यानलिस्टको रूपमा रहनुभएको पुरुषोत्तम सरलाई एकदमै म मेरो व्यक्तिगत तर्फबाट र हामी PFM public sector reform डायलगको तर्फबाट हार्दिक आभार गर्न चाहन्छु। यसका प्रयोगकर्ताहरूको तर्फबाट पनि आभार व्यक्त गर्न चाहन्छु र सहभागीहरूको तर्फबाट पनि आभार व्यक्त गर्न चाहन्छु। यस्तै गरी आजको यो कार्यक्रममा सहभागी रहनुभएका सम्पूर्ण श्रद्धेय सर म्यामहरूमा यो सहभागिता र यहाँहरूका प्रश्नहरू, भनाइहरू लगायत यो यसभन्दा अगाडि नै आफ्ना प्रश्नहरू राखेर सहभागी जनाइदिनु हुने सबै सर म्यामहरूप्रति म मेरो व्यक्तिगत तर्फबाट र हामी सबै सहभागीको तर्फबाट आभार व्यक्त गर्दै आजको कार्यक्रमलाई यहीँ अन्त्य गर्ने अनुमति माग्छु। हस्, धन्यवाद।